हेलो एभ्रिवान, के छ हजुरको खबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र हेर्दा हेर्दै अब हाम्रो बिआइसिटी पनि सकिने बेला भइसक्यो है। I am talking about 2077 batch है, जुन चाहिँ म पनि आफै हो। र बिआइसिटी 8 सेमिस्टरसम्म आइपुग्दाखेरि चाहिँ धेरै अब कोर्सहरू हामीले पढ्न पायौँ र अहिले चाहिँ म अब एउटा कोर्सको चाहिँ मैले यसो डिस्कसन जस्तो गरौँ न भनेर गराउन लागेको छु, त्यो हो क्लासरुम पेडागोजी। सबैभन्दा पहिला त म हजुरलाई सिलेबस देखाउँछु, जुन चाहिँ हाम्रो नोटेड इनसाइटमा चाहिँ मजाले एभाइलेबल छ। यो चाहिँ अब हामी चाहिँ अब हेर्नु न, यत्रो धेरै सेमिस्टर पार गरेर अहिले हामी 8 सेमिस्टरमा आयौँ। म चाहिँ हजुरहरूलाई यो क्लासरुम पेडागोजीको चाहिँ देखाउँछु है त। यो भनेको चाहिँ हाम्रो एजुकेसन सब्जेक्ट नै हो। यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ बिएड फोर्थ इयरतर्फ चाहिँ हाम्रो क्लासरुम इन्स्ट्रक्सन भन्ने सब्जेक्ट छ कि है। हो, यसको यो चाहिँ सेम हो कन्टेन्ट। If हजुरसँग त्यो बुक एभाइलेबल छ भने चाहिँ त्यो बुकबाट पनि नोट हेर्न सक्नुहुन्छ। आज चाहिँ म हजुरहरूलाई यो हाम्रो चाहिँ बिआइसिटीलाई अब चाहिने यति नै त भन्न सक्दिनँ, किनकि अब एट the and आफैले अब रिसर्च गरेर पढेर नै हो नि त हामीले गर्ने। तर म अलिकति यो चाहिँ यहाँ देख्न सक्नुहोला 8 सेमिस्टर भने, तर यहाँ सेमिस्टर चाहिँ सेभेन्थ लेखेछ भनेर हजुरलाई क्वेसन आउला है। हो, यो चाहिँ के हो भन्दाखेरि यो क्लासरुम पेडागोजी चाहिँ हाम्रो चेन्ज भएको छैन 8 सेमिस्टरमा, त्यही भएर चाहिँ हामीले यही syllabus all over the Nepal बिआइसिटीमा यही फलो गर्नेछौँ है त। ल, अब हामी जाऊँ युनिट 1। यो चाहिँ के छ त भन्दा इन्ट्रोडक्सन टु पेडागोजी है। यो चाहिँ हामीले चाहिँ पहिला नै डिजिटल पेडागोजी नै पढिसकेको छौँ नि त है। हो, त्यही भएर हामीलाई अलिअलि सजिलो हुन्छ। त्यो चाहिँ अब डिजिटल पेडागोजी भनेको अब पढाउँदाखेरि चाहिँ कसरी आइसिटी टुल्सहरू युज गर्ने, इन्टिग्रेट गर्ने भन्ने बारेमा थियो भने अब चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कसरी पढाउने के है, यो चाहिँ टेक्निक मेथड्स भनौँ न, यिनीहरूमै फोकस छ। ल, अब मसँग एउटा नोट पनि छ यहाँ। यो नोट पनि अब नोटेड इनसाइटबाटै प्रोभाइड भएको नोट हो। हजुरहरूलाई म यही नोटबाट अलिकति केही कुराहरू एक्सप्लेन गर्छु है त। यसले गर्दाखेरि अब इक्जाम आउन लागिसकेछ, फर्म खुलिसकेछ है, अब असार साउनमा हुन्छ भन्ने छ इक्जाम। त्यही भएर इक्जामलाई ध्यानमा राखेर यसो डिस्कस गरौँ न त। कतिपय कुराहरू आफैले पढिराखेको भन्दा पनि यसरी डिस्कस गर्दाखेरि कति आइडियाहरू आउन सक्छ नि त। त्यही भएर चाहिँ म यो भिडियो बनाउनुको पर्पज चाहिँ त्यही हो है, ताकि मलाई पनि प्र्याक्टिस होस् र हजुरहरूलाई पनि अलिकति केही की पोइन्टहरू याद होस् भनेर है। सो अब ढिला नगरिकन स्टार्ट गरौँ है त। ल, अब सबैभन्दा पहिला त युनिट 1मा के छ त हाम्रो इन्ट्रोडक्सन टु पेडागोजी है। ल, अब पहिला 1.1मा छ मिनिङ अफ पेडागोजी है। ल, मिनिङ अफ पेडागोजी भनेको के हो त्यो बुझौँ है त। ल, पेडागोजी भनेको चाहिँ के हो भन्दा it's the art of science of teaching के है। हामीले चाहिँ जब पनि हामीले टिच गर्छौँ नि, टिच गर्दाखेरिको साइन्स नै हो कि त्यो एउटा आर्ट एन्ड साइन्सै भन्न मिल्छ है। यो चाहिँ it involves the methods, strategies and approaches educators use to facilitate learning है। The field of pedagogy examines how students learn, how teachers instruct, and how educational environments shape the process है। It's not just about delivering information के है, it's about creating meaningful learning experience अरे है। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि एउटा पर्फेक्ट टिचर, एउटा गुड टिचर चाहिँ आफू मात्रै क्वालिफाइड भएर भएन, उसले चाहिँ त्यो कन्टेन्ट, जुन कन्टेन्ट उसलाई थाहा छ, ज्ञान छ, त्यो कन्टेन्ट चाहिँ उहाँहरूले कसरी डेलिभर गर्नुहुन्छ त स्टुडेन्ट्समा, हो त्यो भर पर्छ है। यसमा त्यसमा फोकस गरिएको छ। र हामीले चाहिँ बिर्सिनै नहुने भनेको चाहिँ यो वर्ड के कहाँबाट आयो है। हो, pedagogy is the method and practice of teaching है। It includes how teachers plan, deliver and access learning in the classroom है। The word comes from Greek है, पेडागोगस मिनिङ चाइल्ड लिडर है, एक्टिभिटी है। सो हामीले चाहिँ पेडागोजी चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि it helps teachers decide what to teach के है, अनि how to teach and why they teach in a certain way है। यो चाहिँ अब स्टुडेन्टलाई चाहिँ हामीले कसरी बुझाउने, किन पढाउने, उसलाई चाहिँ यो कुनै सर्टेन एउटा स्ट्रक्चर कसरी फलो गर्ने भनेर नै सिकाउँछौँ भने त्यो चाहिँ हाम्रो के हुने भयो त, पेडागोजी हुने भयो है। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ कन्टेन्ट डेलिभरी के है, how to teach. अब मसँग नलेज त छ है, सपोज मसँग नलेज छ होइन, तर त्यो मैले डेलिभर गर्न पनि जान्नु पऱ्यो कि as a teacher हो कि, सो that स्टुडेन्टले चाहिँ बुझोस् हो, त्यो नै हो। त्यही भएर यो पेडागोजी चाहिँ इम्पोर्टेन्ट छ कि है। अनि अर्को चाहिँ good pedagogy makes learning easier and more meaningful for student. Obviously यदि हामीले एज अ टिचरै अझै राम्रोसँग हामीले उसलाई स्टुडेन्टलाई, चिल्ड्रेनलाई बुझाउन सक्यौँ भने हाम्रो टिचर स्टुडेन्ट्सको लर्निङ आउटपुट के हुन्छ त, राम्रो हुन्छ नि त है। सो बेसिकली पेडागोजी भनेको चाहिँ के हो त भन्दाखेरि टिचिङ चिल्ड्रेन हो कि है। Good pedagogy makes learning easier and more meaningful, यो अघि नै भइसक्यो। अनि it also helps in meeting the needs of different types of learner, fast learner, slow learner and students with special needs हो। हामी एउटा क्लासरुममा बसिसकेपछि डिफ्रेन्ट टाइप्स अफ स्टुडेन्टहरू हाम्रो साथमा हुन्छन्, हो किन भने त, किनकि अब हामीलाई थाहा छ हाम्रो एउटै हातको पनि अब पाँचवटा औँला बराबर छैन है, कुनै ठुलो छ, कुनै सानो छ, कुनै मिडियम छ हो। त्यस्तै गरेर अब हामीले चाहिँ डिफ्रेन्ट टाइप्स अफ इन्डिभिजुअलहरू एउटा क्लासरुममा बस्छन् नि त, जसमा चाहिँ कुनै चाहिँ अलिक फास्ट लर्नर हुनसक्छ, जसलाई चाहिँ अब स्टुडेन्टले अलिकति बुझाउँदा बित्तिकै पनि क्याच गर्ने है, कति छिटो सम्झिनु हुनसक्छ। कोही फेरि अलिक स्लो लर्नर हुनसक्छ है, किनकि उसलाई चाहिँ जति दुई तिनचोटि बुझाएपछि बल्ल ए I got it भन्ने स्टुडेन्ट हुनसक्छ। अनि कोही फेरि स्पेसल निड्स के, अब स्पेसल निड्स भनेको चाहिँ अब हजुरहरूले बुझिसक्नुहुन्छ, कुनै डिसेबल हुनसक्छ नि त, कसैको अब के के हुनसक्छ प्रब्लम, कोही आँखा नदेख्ने हुनसक्छ, कोही अब राम्रोसँग आफ्नो आफ्नो खुट्टामा हिँड्न नसक्ने हुनसक्छ। अब स्टुडेन्ट चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ नि त हो। त्यो अनुसार चाहिँ अब कसरी डिफ्रेन्ट निड भएको स्टुडेन्टलाई चाहिँ कसरी हामीले टिच गर्ने त, सो that त्यो स्टुडेन्टले आफ्नो क्यापेबिलिटी अनुसार चाहिँ बुझोस् कि हो। त्यसमा पनि हाम्रो के गर्छ त भन्दाखेरि पेडागोजीले चाहिँ एकदमै हेल्प गर्छ। अब जाऊँ हामी हिस्टोरिकल एभोल्युसनमा है। ल, अब जाऊँ हामी क्लासिकल पेडागोजी है। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि rooted in Socratic dialogues and Aristotelian लजिकमा चाहिँ यो के त हाम्रो क्लासिकल पेडागोजी थियो है। ल, अर्को छ हाम्रो बिहेभियरिस्ट एप्रोच है। यो चाहिँ के हो त भन्दा 20th सेन्चुरीमा आएको थियो है यो चाहिँ, जुनमा चाहिँ learning through reinforcement and repetition भनेको बिएफ स्किनर अनि प्याभलभको थ्योरी अनुसार चाहिँ हाम्रो बिहेभियरिस्ट एप्रोच चाहिँ भएको थियो है, जुन चाहिँ मैले अगाडिको उसमा पनि हजुरहरूलाई एक्सप्लेन गर्छु। अनि अर्को छ हाम्रो कग्नेटिभ सिफ्ट है। Learning is an active process involving memory and problem solving है। यो चाहिँ पाइगट अनि भिगोट्स्की यिनीहरूको थ्योरीबाट पनि यो हाम्रो कग्नेटिभ सिफ्टलाई चाहिँ बुझाएको थियो है। अनि अर्को छ हाम्रो कन्स्ट्रक्टिभिस्ट एन्ड डिजिटल पेडागोजी, जुन चाहिँ हामीले पहिला पनि पढेको थियौँ डिजिटल पेडागोजी सब्जेक्ट है। अनि modern day focuses on interactive student center learning and utilizing digital tools. हामी सबैलाई थाहा स्टुडेन्ट सेन्टर लर्निङ अहिलेको एकदमै जल्दो बल्दो विषय हो यो है, किनभने हामी अब टिचरै त भन्न मिल्दैन अहिले होइन, तर मैले चाहिँ इक्जाम्पल दिँदा चाहिँ भनेको चाहिँ भन्नाले अब टिचर त हामी एज अ टिचर चाहिँ अब चाहिँ के भयो भन्दाखेरि टिचर चाहिँ अब सुप्रिम भएन क्या अहिले आएर है। टिचर भनेको चाहिँ एउटा फेसिलिटेट मात्रै गर्ने हो। हाम्रो चाहिँ सेन्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टुडेन्ट नै हुन्छ है। हामी चाहिँ स्टुडेन्टको निड अनुसार स्टुडेन्टलाई चाहिँ हामीले सबै कुरा एक्सप्लेन गरिदिने, त्यस्तो एक्सप्लेन पुरै गरिदिनु पर्दैन कि स्टुडेन्टले आफै रिसर्च गर्छ कि, त्यही भएर that's why it call student center learning है। हो ल, अब चाहिँ हामी जाऊँ त अब साँच्चीकै अब पेडागोजी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि पेडागोजीले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ अब art and science of teaching त मैले भनिसकेँ है हजुरहरूलाई हो। Art of science of teaching त हो, तर टिचरकोसँग कति क्वालिफिकेसन छ, अब टिचरको के छ भने त्यसमा भर पर्दैन कि। अब यसमा चाहिँ के हुन्छ पेडागोजीमा भन्दाखेरि चाहिँ उसले त्यो आफूसँग भएको नलेजलाई कसरी डेलिभर गर्छ स्टुडेन्टलाई, ताकि स्टुडेन्टले बुझोस् उसको डिफ्रेन्ट टाइप्स अफ लर्नर अनुसार चाहिँ त्यो स्टुडेन्टले चाहिँ बुझोस् के हो, त्यो हुन्छ है। ल, अब जाऊँ हामी key features of pedagogy. Key features of pedagogy. Key features of pedagogy है। ल, अब यसमा के छ भन्दाखेरि प्लानिङ लेसन्स है हो।
हामीले चाहिँ जहिले पनि एउटा हाम्रो चाहिँ अब एज अ टिचर भइसकेपछि हामीले क्लासरुममा जाँदाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पहिल्यै लेसन प्लान चाहिँ बनाउनुपर्छ। किनकि लेसन प्लानले चाहिँ के हेल्प गर्छ त हामीलाई भन्दाखेरि अब स्टुडेन्टलाई के पढाउने, अनि त्यो स्टुडेन्टलाई पढाउन लागेको फेरि हाम्रो गोलसँग त्यो मिट हुन्छ कि हुँदैन, त्यो सबै हाम्रो चाहिँ केले हेल्प गर्छ त भन्दाखेरि लेसन प्लानले हेल्प गर्छ है। हो, त्यही भएर लेसन प्लान चाहिँ हामीले सधैँ बनाउनु पर्छ। हामी अहिले 8 सेमेस्टरको स्टुडेन्ट हो, हाम्रो चाहिँ अहिले चाहिँ टिचिङ प्र्याक्टिस पनि हुँदैछ कि हो। यसमा चाहिँ हामीले जहिले पनि स्टुडेन्टलाई पढाउनुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा लेसन प्लानिङ गर्नुपर्छ है। अनि अर्को चाहिँ युजिङ सुइटेबल मेथड है। हो, अब मैले एज अ टिचर अब कुन चाहिँ सब्जेक्ट मैले पढाउँदैछु त हो, त्यो अनुसार चाहिँ हामीले सुटेबल मेथड्स पनि युज गर्न सकिन्छ कि। जस्तै अब त्यो लेक्चर हुनसक्छ कि डिस्कसन हुनसक्छ कि कहिलेकाहीँ हामी चाहिँ ग्रुप वाइज गेमहरू पनि खेलाउन सकिन्छ कि। अब कस्तो खालको नि लेक्चर हो त्यो अनुसार हुन्छ है। अब मैले हिस्ट्रीको बारेमा पढाउँदैछु भने चाहिँ त्यो के हुन्छ त भन्दा त्यो लेक्चर मेथड हुन्छ कि होइन। हो, अब म हिस्ट्रीको बारेमा इन्फर्मेसनहरू दिन्छु अनि मैले चाहिँ अब स्लाइडहरू पनि युज गर्न सक्छु, पिक्चरहरू त्यो आफ्नो ठाउँमा छ है। अब कहिलेकाहीँ चाहिँ हामी चाहिँ जल्दो बल्दो अहिलेको लेटेस्ट टपिकमा कुरा गरेछौँ भने डिस्कसन पनि गर्न सकिन्छ होइन। हो, त्यो पनि भइहाल्यो। अनि गेम्सहरू पनि खेलाउन सकिन्छ। हो, अनि अर्को छ चाहिँ चेकिङ इन अन्डरस्ट्यान्डिङ है। हो, हामीले चाहिँ स्टुडेन्टले चाहिँ कतिको बुझे कि बुझेन पढाएको है, हो त्यसको लागि चाहिँ हामीले चाहिँ बिचबिचमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो चेकिङ अन्डरस्ट्यान्डिङ है। यसमा चाहिँ के हुनसक्छ त, पढायो अनि लास्टमा चाहिँ स्टुडेन्टलाई हामीले क्वेसन सोध्न सकिन्छ। यो चाहिँ ट्रेडिसनल मेथड पनि हो जस्तो लाग्छ है, किनकि अब हामीले चाहिँ अब अहिलेसम्म चाहिँ हामीले के गरिन्छ भन्दा पढाइन्छ, लास्टमा चाहिँ क्वेसन सोधिन्छ अनि इफ त्यो क्वेसन जान्यो भने चाहिँ ए बुझेको रहेछ भनिन्छ होइन। हो, त्यही भएर चाहिँ हामी चाहिँ क्वेसन युज गर्न सकिन्छ। अनि क्विजेस अहिले चाहिँ अब क्विजेसको चाहिँ हामीले अब धेरै उसहरू देख्न सकिन्छ, अनलाइनमा पनि अब क्विजेसहरू खेल्न सकिन्छ, अन the spot हाम्रो चाहिँ स्कोरहरू पनि आउँछ होइन, त्यो गर्न सकिन्छ। अनि फिडब्याकहरू पनि लिन सकिन्छ स्टुडेन्टसँग होइन। हो, तिनीहरू चाहिँ अब हामीले गर्न सकिन्छ। यो चाहिँ सबै के हो त की फिचर अफ पेडागोजी। अनि लास्टमा छ हाम्रो हेल्पिङ अल स्टुडेन्ट लर्न है, even those who need extra support. Yes, हो, यो चाहिँ के हो भन्दाखेरि अब पेडागोजी भनेको त अब लिडिङ अ चिल्ड्रेन है, टु टिच हो नि त। हो, अब यसमा चाहिँ सबै स्टुडेन्टलाई लर्न गर्न त हामीले हेल्प गर्नु पर्यो नै होइन, अनि उसलाई पनि हेल्प गर्नु पर्यो जसलाई चाहिँ एक्स्ट्रा सपोर्ट चाहिन्छ कि है। अब मैले भने नि त अघि नै, अब स्टुडेन्टहरू चाहिँ डिफ्रेन्ट काइन्ड अफ हुनसक्छ, कोही फास्ट लर्नर, कोही स्लो लर्नर, अनि कोही चाहिँ स्पेसल निड भएको हुन्छ है। हो, उनीहरूलाई चाहिँ सबैलाई समावेश गरेर हामीले चाहिँ उनीहरूको निड अनुसार चाहिँ हामीले के गर्नुपर्छ त हेल्प गर्नुपर्छ कि स्टुडेन्टलाई। हाम्रो चाहिँ त्यो हो एज अ टिचर हाम्रो धर्म। ल, अब जाऊँ हामी अब यसमा चाहिँ हामीले के पनि भनेको छ भन्दाखेरि अब पेडागोजी छ नि त, हो यसमा चाहिँ अ गुड टिचर है, ऊ चाहिँ cannot rely on a single method to teach अरे है। एज अ गुड टिचर मैले अघि नै भनिसकेँ स्टुडेन्ट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुनसक्छ, उसले चाहिँ कुनै एउटा मात्रै सिङ्गल मेथडमा मात्रै रिलाइ हुनै हुँदैन कि उसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू पनि ट्राई गर्नुपर्छ ताकि स्टुडेन्टलाई अब एउटा मेथडले उसले बुझ्यो कि बुझेन होइन, त्यो बुझेन भने फेरि अर्को मेथड पनि ट्राई गर्न सकिन्छ। त्यसलाई हामीले स्लाइड्सबाट बुझाउन सकिन्छ भने अब कसैलाई चाहिँ टेक्स्ट बुकबाट बुझाउन पनि सकिन्छ। हो, यिनीहरू चाहिँ सबै हाम्रो केमा पर्ने भयो त भन्दाखेरि डिफ्रेन्ट मेथड्स है। कसैलाई चाहिँ अब डेमोन्स्ट्रेसनै गर्न सकिन्छ, जस्तै अब साइन्सको कुनै एक्सपेरिमेन्टहरू गर्दाखेरि त हामीले चाहिँ के गर्छौँ भन्दा डेमोन्स्ट्रेसन गर्छौँ नि त, हो त्यो गर्न सकिन्छ है। अनि अब जाउँ हामी ट्रेडिसनल भर्सेस मोडर्न पेडागोजी है। ल, अब हामीले चाहिँ ट्रेडिसनल भन्दा बित्तिकै कस्तो हुन्छ त भन्दाखेरि, कस्तो हुन्छ होला त भन्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि टिचर सेन्ट्रिक हुन्छ कि है, टिचर सेन्टर्ड हुन्छ है। यो चाहिँ कस्तो हुन्छ भन्दा अथोरिटी ड्रिभन अप्रोच हुन्छ, वेयर टिचर डेलिभर कन्टेन्ट अनि स्टुडेन्ट अब्जर्भ it प्यासिभली है। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब टिचरले पढाउनुहुन्छ है, टिचरले पढाइसकेपछि चाहिँ हामी चाहिँ सबै स्टुडेन्ट चाहिँ एकदमै प्यासिभ हुन्छ कि। अब स्टुडेन्टले चाहिँ टिचरसँग बिचबिचमा क्वेसन गर्न पाउने पनि हुनु भएन, पाउने पनि हुने भएनन्। स्टुडेन्ट चाहिँ एकदमै प्यासिभ लर्नर हुने भयो कि उनीहरूले चाहिँ अब्जर्भ गर्ने भयो कि टिचरको कुराहरू है। जस्तै अथोरिटी चाहिँ टिचरसँगै हुन्छ, अब टिचरले ल्याउने हो कन्टेन्ट है, अब स्टुडेन्टले खोज्ने रिसर्च गर्ने यिनीहरू यता पर्दैन, टिचरले नै ल्याउने हो कन्टेन्ट अनि टिचरले नै अनि प्रोभाइड गरिदिने हो स्टुडेन्टलाई, अनि स्टुडेन्टले चाहिँ टिचरले जे जे भन्नुहुन्छ यदि even if that content is wrong त्यो पनि टिचर स्टुडेन्टले चाहिँ त्यसलाई के गर्नु पऱ्यो त, ए त्यो राइट नै हो भनेर चाहिँ त्यो कन्टेन्ट चाहिँ लिनु पऱ्यो कि। तर हामी चाहिँ अहिले एकदमै लकी छौँ, किनकि अहिले हामी अब लगभग स्टुडेन्ट सेन्टर नै भएको छौँ होइन। किनकि अब हामीले आफैले पनि सर्च गर्न सक्छौँ, लर्न गर्न सक्छौँ, आफैले रिसर्च गर्न सक्छौँ इन्टरनेटको थ्रुबाट। हामी चाहिँ अहिले अब 21st सेन्चुरीमा आएर चाहिँ त्यो चाहिँ हाम्रो प्रिभिलेज पाएको छौँ होइन। अब त्यसको लागि चाहिँ लर्न गर्न डिफ्रेन्ट टाइप्स अफ मटेरियलहरू एभाइलेबल छ इन्टरनेटमा, जस्तै युट्युब भिडियोहरू हेर्न सक्छौँ हामीले, आर्टिकल्सहरू पढ्न सक्छौँ, अनलाइन बुकहरू पढ्न सक्छौँ, धेरै कुराहरू छ नि त। हो, त्यो भएर चाहिँ तिनीहरू चाहिँ के भयो त भन्दा एक्टिभ लर्निङ भयो कि। त्यो चाहिँ हाम्रो के हुन्छ त, स्टुडेन्ट सेन्टर है। अब इम्फसाइज अन एक्टिभ लर्निङ है, स्टुडेन्ट सेन्टर भनेको उसले चाहिँ क्विकली के अब अन the spot teacher र लर्नर चाहिँ डिस्कस गरेर हामीले पढ्न सकिन्छ। अनि क्रिटिकल थिङ्किङ पनि हुन्छ, किनकि अब हामीले चाहिँ टिचरले एज अ टिचर चाहिँ स्टुडेन्ट ल अब स्टुडेन्टले चाहिँ आफूले यो कुनै प्रब्लम सल्भ गर्नु पऱ्यो भनेर रियल वर्ल्डमा हामीले दियौँ भने स्टुडेन्टको चाहिँ के हुन्छ भन्दा क्रिटिकल थिङ्किङ बढ्छ कि। स्टुडेन्टले चाहिँ आफ्नो क्रिटिकल थिङ्किङलाई युज गरेर त्यो प्रब्लम सल्भ गर्न सक्छ है। जस्तै विभिन्न काइन्ड अफ प्रोग्रामिङ सब्जेक्टहरूमा पनि हुनसक्छ। अनि त्यसपछि कोलाबोरेटिभ इन्क्वायरी पनि हुनसक्छ। अब हामीले त क्लासरुममा त हामी त साथीहरू बस्छौँ नि त, अनि कोलाबोरेट भएर इन्क्वायरी गर्न सकिन्छ, इभन टिचरसँग पनि कोलाबोरेटिभ इन्क्वायरी गर्न सकिन्छ है। ल, अर्को हाम्रो छ डिजिटल पेडागोजी। ल, डिजिटल पेडागोजीले चाहिँ के गर्छ त भन्दाखेरि integrates technology, adaptive learning and multimodal teaching strategy to enhance engagement हो। हामी सबैलाई थाहा छ अहिले हामी के छौँ त भन्दा डिजिटल युगमा छौँ है। अब डिजिटल युगमा हुँदा बित्तिकै अब स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ के के गर्नु पर्यो भन्दा पढाउने मेथड त हामीलाई थाहा भइसक्यो होइन। पेडागोजी भनेको चाहिँ टिचिङ स्टाइल अर मेथड हो भन्ने त थाहा भयो। अब त्यो मेथड थाहा भएर मात्र भएन कि यसलाई चाहिँ हामीले के गर्नुपर्छ त 21st सेन्चुरीको डिजिटल वर्ल्डसँग पनि ब्लेन्ड गर्न सक्नु पर्यो कि है। डिजिटल वर्ल्डसँग पनि ब्लेन्ड गर्न सक्नु पर्यो। अब इन्टिग्रेट गर्दा हामीले के के गर्न सकिन्छ त भन्दाखेरि अनलाइन टुलहरूको युज गर्न सकियो, जस्तै अब डिफ्रेन्ट टाइप्स अफ एलएमएसहरू हुन्छ, मुडल छ। अनि हाम्रो चाहिँ अहिले सबैभन्दा अब नेपालमा चल्ने भनेको सायद अब माइक्रोसफ्टको टिम्स होला। अब टिम्समा युज गरेर डिफ्रेन्ट टाइप्स अफ मटेरियलहरू त्यहाँ अपलोड गर्न सकिन्छ हामीले। अनि स्टुडेन्टसँग चाहिँ हामीले जुममा पनि हामीले चाहिँ अनलाइन मिटिङ बस्न सकिन्छ। त्यसपछि फेरि हाम्रो अर्को गुगल क्लासरुम पनि छ, हो त्यसमा पनि हामीले स्टुडेन्टलाई एड गरेर ती यिनीहरू सबै हामीले चाहिँ कसरी हेल्प गर्न सक्छौँ भन्दाखेरि डिजिटल पेडागोजीमा। अनि फेरि डिफ्रेन्ट टाइप अफ स्लाइडहरू युज गर्ने, त्यसपछि फेरि अब अनलाइन एआई टुल्सहरू त छँदैछ, एआई टुल्सहरू पनि स्टुडेन्टलाई चाहिँ इन्ट्रोड्युस गराउने, अनि एआर भिआरहरूसँग पनि इन्ट्रोड्युस गराउने हो। यिनीहरू सबै चाहिँ लर्निङमा हामीले युज गऱ्यौँ भने सब टेक्नोलोजी के लर्निङमा हामीले चाहिँ टेक्नोलोजी युज गऱ्यौँ भने त्यसलाई चाहिँ के हुने भयो त डिजिटल पेडागोजी। लर्निङमा टेक्नोलोजी युज गऱ्यौँ भने डिजिटल पेडागोजी भयो है। ल, अब यहाँसम्म I hope हजुरहरू बुझ्नुभयो होला। हाम्रो चाहिँ युनिट 1 को 1.1 सकिसकेको छ। अब भेटौँला नेक्स्ट भिडियोमा 1.2। थ्योरी भनेको चाहिँ emphasizes learning as a process of conditioning where behavior is shaped है थ्रु रिइन्फोर्समेन्ट है, थ्रु रिइन्फोर्समेन्ट। बिहेभियर चाहिँ हाम्रो सेप भयो, तर कसरी भयो त भन्दाखेरि रिइन्फोर्समेन्टले गर्दा भयो। अनि stimuli. Behaviorist theory focuses on observable behavior है, and it states that learning is a result of response to external stimuli and not based on internal thoughts or emotion है। अब हामीले यो बिहेभियरिस्ट थ्योरीमा चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि हाम्रो चाहिँ यो लर्निङ हुन्छ नि, यो चाहिँ हाम्रो एक्सटर्नल स्टिमुलससँग रेस्पोन्स गर्छ अरे के, यो चाहिँ रिजल्ट हो एक्सटर्नल स्टिमुलाईसँग है, not the internal thoughts or behave emotions है। ल, in simple words, learning happens when a person reacts to something and that reaction is repeated and strengthened over time. हो, हामीले भन्छौँ नि कस्तो बिहेभियर हो यो मान्छेको, कस्तो हो भन्छौँ नि, हो त्यो चाहिँ हाम्रो चाहिँ ओभर the time चाहिँ हामीले त्यही सेम कुरा चाहिँ गरेको गरे गरेको गरे गऱ्यौँ भने चाहिँ त्यो के हुँदो रहेछ त, स्ट्रेन्थेन हुँदो रहेछ कि है ओभर the time. अनि त्यही हाम्रो के हुँदो रहेछ त, बिहेभियर बन्न पुग्दो रहेछ कि है। जस्तै अब मेरो बानी के छ त भन्दाखेरि अब उठ्दा बित्तिकै मैले अब कति वर्ष भइसक्यो है, उठ्दा बित्तिकै मोबाइल हेर्ने बानी छ भने चाहिँ अब त्यो हाम्रो के हुने भयो त, बिहेभियर हुने भयो क्या हाम्रो है। अब दिनदिनै अब हेबिटै भयो नि त त्यो, अनि दिनदिनै मोबाइल हेर्ने बानी भयो भने अब त्यो ओभर the time भएको हो नि त, हो त्यो चाहिँ रिपिटेसनले गर्दा हुन्छ है। अनि अर्को छ हाम्रो की प्रिन्सिपल है। ल की प्रिन्सिपल हाम्रो के छ भन्दा स्टिमुलस रेस्पोन्स है, जुन चाहिँ स्पेसिफिक स्टिमुलस हुन्छ, जस्तै त्यो चाहिँ हाम्रो क्वेसन हुनसक्छ अनि leads to specific response answer. कुनै कुरा चाहिँ हाम्रो कस्तो अटोमेटिक आउँछ नि है। जस्तै अब हामीलाई बच्चैदेखि थाहा छ नि त, कसैले नानी तिम्रो नाम के हो, what is your name भन्यो भने हामीले कति क्विकली भन्छौँ नि, my name is Pramita Ghatraj भनेर मैले भन्छु नि। हो त्यो त मेरो यति प्र्याक्टिस भएको मेरो सानैदेखि, त्यो त उत्तिखेर फ्याक्टै मुखमा आइसकेको छ नि त, हो किन भन्नु त। ल अब कसैले हाम्रो के भन्यो भन्दा यहाँ है, अब हामीले चाहिँ अब सूर्य चाहिँ कहाँबाट उदाउँछ भन्यो भने अब पूर्वबाट भन्न हामीलाई त आउँछ नि त, हो त्यो फ्याक्टै आयो नि त हाम्रो। त्यो के भयो त भन्दा रिपिटेटिभ प्र्याक्टिसले गर्दा हो कि, स्टिमुलस रेस्पोन्सले गर्दा है। ल अर्को छ हाम्रो रिइन्फोर्समेन्ट है। यो भनेको चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट है, लाइक प्रेज अर रिवार्ड्स। यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ गुड बिहेभियरलाई चाहिँ हाम्रो रिपिटेसन गर्नु मद्दत गर्छ है। जस्तै अब हाम्रो पनि कलेजमा चाहिँ के छ त भन्दाखेरि अब मिड टर्म इक्जाममा चाहिँ फर्स्ट हुनेलाई चाहिँ हाम्रो चाहिँ प्राइजहरू दिने चलन छ क्या हाम्रो कलेजमा। हो त्यो चाहिँ के हो त, पोजिटिभ रिइन्फोर्समेन्ट हो नि त, जसले गर्दा अब मिड टर्ममा ए अरू बेला जे जस्तो भए पनि मिड टर्ममा र फाइनल इक्जाममा चाहिँ मजाले पढेर गर्नुपर्छ है भन्ने त्यो पोजिटिभ भयो नि त, जसले गर्दा हामीले रिवार्ड पायौँ नि त, हो त्यो हुनसक्छ है। अनि अर्को चाहिँ रिपिटेसन एन्ड प्र्याक्टिस है। So learning is strengthened by frequent practice or drill है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि लर्निङ चाहिँ के हुन्छ त भन्दाखेरि जति जति फ्रिक्वेन्टली हामीले प्र्याक्टिस गऱ्यौँ त्यति नै हाम्रो के हुन्छ त त्यो अझै स्ट्रङ बन्दै जान्छ अरे कि यो बिहेभियरिस्ट थ्योरीमा है। अब जस्तै अब हामीले म्याथको प्रब्लमहरू, अब हामीले त्यो टेबलहरू पनि हामीले कति मेमोराइज गऱ्यौँ होला, कति प्र्याक्टिस गऱ्यौँ, लेख्यौँ जस्तै हो, त्यो चाहिँ केले गर्दा पोसिबल भएको त पछिसम्म याद हुनलाई रिपिटेसन एन्ड प्र्याक्टिसले गर्दाखेरि। अनि अर्को छ हाम्रो कन्डिसनिङ है। Learning can be shaped by creating habits through reinforcement है। हो यो कन्डिसनिङको बारेमा त अब इभान प्याभलोभले कति मजाले अनि बिएफ स्किनरले कति मजाले एक्सप्लेन गर्नुभएको छ उहाँहरूको थ्योरीमा। यो पनि हामीले अब अहिले हेरिहाल्छौँ। यो चाहिँ अब मेन थ्योरिस्ट है, यो बिहेभियरिजमको चाहिँ बिहेभियरिस्ट थ्योरी चाहिँ दिनुभएको थियो इभान प्याभलोभ अनि बिएफ स्किनरले है। इभान प्याभलोभको चाहिँ क्लासिकल कन्डिसनिङ थियो है, लर्निङ थ्रु एसोसिएसन है। कुनै पनि एउटा कुरालाई चाहिँ अर्को कुरासँग एसोसिएट गर्दाखेरि उसले चाहिँ कस्तो बिहेभ चेन्ज, कस्तो बिहेभ आउँछ त भनेर चाहिँ यो हामीले के गरेको थियो त भन्दाखेरि इन्ट्रिगेट गरेको थियो, एसोसिएसन गरेको थियो है। जस्तै example, bell rings, dog gets food, dog salivates भन्थ्यो। यो हेरौँ है त, अब यहाँ म हजुरलाई देखाउँछु ल। उहाँको चाहिँ के थियो त भन्दाखेरि थ्योरीमा चाहिँ बिहेभियरल पर्सपेक्टिभमा क्लासिकल कन्डिसनिङमा जस्तै इभन प्याभलोभले चाहिँ के गर्नुभएछ त भन्दा उहाँको डगलाई चाहिँ बेल बजाएरै सेलिब्रेसन गराउनेसम्म पुऱ्याउनु भएछ। कसरी भन्दा कन्डिसनिङले है। ल सुरुमा हेरौँ नेचुरल स्टिमुलस है। ल अब बेल बजाउँदा बित्तिकै खुर्र उहाँको डग चाहिँ आउँथ्यो नि त, हो त्यो चाहिँ के भयो त नेचुरल स्टिमुलस भयो। यो चाहिँ बिफोर कन्डिसनिङ है। अब यो कुरा सम्झिने, कन्डिसनिङ नगराउँदाखेरिको है यो। ल अब चाहिँ ड्युरिङ कन्डिसनिङ है। ल अब कन्डिसनिङ चाहिँ के गराउनु भएछ त भन्दा इभन प्याभलोभले जब जब बेल रिङ हुन्छ नि तब तब डगलाई चाहिँ के आउँछ त भन्दाखेरि मिट आउँछ कि फुड आउँछ है, जसले गर्दाखेरि अब के भयो त अब सेलिब्रेसन भयो, फुड देखेर अभियसली सेलिब्रेसन त भइहाल्छ होइन डगलाई। अनि अब इभन प्याभलोभले चाहिँ यति धेरैचोटि रिपिटेसन गर्नुभयो कि सेम के आज घन्टी बजाउनु भयो आयो है कुकुर। अब यतिखेर चाहिँ सेलिब्रेसन भएन किनकि बोलाएको मात्रै हो नि त। ल अब अर्कोचोटि चाहिँ के भयो त घन्टी बजाउनु भयो, त्यसको साथसाथै फुड पनि पायो कि कुकुरले, त्यसपछि त्यो सेलिब्रेट गर्न थाल्यो। ल अब चाहिँ उसले रिपिटेडली के हुन थाल्यो भन्दा घन्टी बजायो फुड पनि आयो, घन्टी बज्यो फुड आयो भने चाहिँ ए खाने बेला भयो, घन्टी बज्यो खाने बेला भयो भनेर यति धेरैचोटि रिपिटेसन भयो, यति धेरै रिपिटेसन भयो, त्यो कन्डिसनिङ भयो कि। अब चाहिँ त्यो डगलाई के हुन्छ त भन्दाखेरि बेल रिङ गर्दा बित्तिकै चाहिँ ल मेरो चाहिँ अब फुड आयो है, भन्ने हुन्छ कि अटोमेटिकली ब्रेनमा त्यस्तो भयो है। भनेपछि त्यो के भयो त? सेलिभेसन भयो है। हो, अब चाहिँ उसको चाहिँ यो चाहिँ अनकन्डिसनल भनेको यो कन्डिसनिङ नगर्दाको हो नि त यो स्टेज, तर अब चाहिँ कन्डिसनिङ भयो है। अब उसले चाहिँ के भयो त भन्दाखेरि classical conditioning involve learning by association। अब चाहिँ के भयो त भन्दाखेरि अब डगलाई थाहा भयो नि त 100% अब बेल रिङ हुँदा बित्तिकै मेरो फुड आउँछ भनेपछि अब चाहिँ फुड चाहिँ हेर्न पनि परेन कि डगलाई फुड। अब चाहिँ बेल रिङ गर्दा बित्तिकै के भयो त? उसको सेलिब्रेसन स्टार्ट भयो है। हो, यसैलाई नै भन्छौँ हामीले classical conditioning by Ivan Pavlov। अब उसको दिमागमा चाहिँ यति धेरै उस भयो कि पस्यो कि अब उसलाई चाहिँ के लाग्यो भन्दा अब घन्टी बज्दा बित्तिकै, बेल लाग्दा बित्तिकै मैले फुड 100% पाउँछु, त्यही भएर यहाँ यस्तो सेलिब्रेसन पनि भयो। बेसिकली अब हाम्रो इभान प्याभलोभको थ्योरीले चाहिँ यही नै बचाएको, यही नै एक्सप्लेन गर्नुभएको छ है। एसोसिएसन गरेको के बेलसँग फुडलाई एसोसिएसन गर्दाखेरि के भयो त? सेलिब्रेसन भयो है। हो, त्यही भएर यस्तो एसोसिएसन चाहिँ म चाहिँ यसमा चाहिँ एकदमै के अहिले पनि म चाहिँ के हुन्छ त भन्दाखेरि अब कहिलेकाहीँ म एकदमै अब कहिलेकाहीँ अब सिचुएसन फरक फरक हुन्छ नि त, मलाई कस्तो कहिलेकाहीँ यस्तो अलिकति स्याड फिल भएको बेलामा चाहिँ म के गर्छु भन्दाखेरि टिनेज के म टिनेजमा हुँदाखेरि कुन कुन गीत सुनेर म रमाउँथेँ, नाच्दाखेरि कुन कुन गीत सुनेर म नाच्थेँ उफ्रिन्थेँ है, म एकदम ह्याप्पिएस्ट मुमेन्टमा थिएँ नि त म त्यतिखेर। हो, मैले यो कन्डिसनिङ त्यतिखेर बुझेको कि अनि मैले त्यो गीत अहिले पनि सुन्यो भने चाहिँ मेरो पुरै टेन्सन भाग्छ कि मलाई के लाग्छ भन्दा म फेरि त्यही ठाउँमा गएको छु जस्तो लाग्छ कि, त्यही भएर I believe in this conditioning कि है। ल, अब जाऊँ हामी बिएफ स्किनर है। ल, उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि operant conditioning, learning through rewards and punishment। अघि चाहिँ हामीले एसोसिएसनबाट लर्निङ थ्रु लर्निङ भयो होइन, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि थ्रु रिवार्ड एन्ड पनिसमेन्ट है। ल, अब स्टुडेन्टले यदि एन्सर करेक्टली दियो भने उसले रिवार्ड पाउँछ होइन, हो भनेपछि रिपिट्स the behaviour. जस्तै मैले अघि नै भनिसकेँ, बिआइसिटीको स्टुडेन्टले मिड टर्ममा राम्रो इक्जाम गर्यो भने चाहिँ उसले अब प्राइजहरू पाउँछ, कपी के के हुन्छ होइन। त्यही भएर उसले चाहिँ हरेक इक्जामलाई चाहिँ उसले चाहिँ के गर्ने भयो त? राम्रोसँग इक्जाम दिन्छु है भन्ने भयो। हो, ल, अब चाहिँ बिएफ स्किनरको अपरेन्ट कन्डिसनिङ हेरौँ है त। ल, अब यहाँ चाहिँ के भन्दा एउटा मुसा जसको चाहिँ रातो के अरे रातो उस हुन्छ, के भन्छ अरे, एउटा रेड लाइट छ अनि एउटा चाहिँ ग्रिन लाइट छ है। हो, अब यसमा चाहिँ के हुने भयो त भन्दाखेरि अब यो रेड लाइट बजाउँदाखेरि गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि करेन्ट लाग्ने भयो है। भनेपछि अब यो के गर्ने भयो त? यो बिहेभियरलाई चाहिँ डिक्रिज गर्ने भयो होइन। अनि यदि यता चाहिँ हामीले के गरिन्छ त भन्दा ग्रिन लाइट बाल्यौँ भने चाहिँ के हुने भयो त? हाम्रो फुड आउने भयो। भनेपछि अब यो माउसले चाहिँ के गर्ने भयो त भन्दा अभियसली फुड आउने नै दबाउने भयो नि त, किनकि त्यो पोजिटिभ रिइन्फोर्समेन्ट भयो। रेड दबायो भने त ओहो करेन्ट लाग्दो रहेछ है भनेर एक दुईचोटि दबाइसकेपछि उसलाई करेन्ट लाग्छ, करेन्ट लाग्छ, ए रेड दबाइसकेपछि त करेन्ट लाग्दो रहेछ है भनेर उसले त्यो बानी छोड्छ कि। तर ग्रिन दबाएपछि त मेरो त फुड आउँदो रहेछ भनेर ग्रिन चाहिँ दबाएको दबाई गर्छ। हो, ए यही नै हो हाम्रो के हो त? अपरेन्ट कन्डिसनिङ। ल, अब जाऊँ हामी रोल अफ टिचर। अब टिचरको रोल चाहिँ के हुँदो रहेछ त यसमा भन्दाखेरि acts as a controller of behavior हो। टिचरले चाहिँ स्टुडेन्टलाई चाहिँ अब उसको स्टुडेन्टको बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्ने भयो कि है। जस्तै अब कसैले चाहिँ अब म्याथ्सको प्रब्लम सल्भ गर्दाखेरि रिपिटेटिभली अब त्यो फर्मुला हुन्छ कि के हुन्छ युज नगरिकन गरेको छ भने टिचरले त्यो बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि अर्को give clear instruction and correct errors immediately है, ताकि इमिडिएटली चाहिँ करेक्ट किन गर्ने भन्दाखेरि ताकि उसको त्यो रिपिटेसन नहोस् भनेर है। अनि अर्को छ uses rewards, repetition and practice drills है। अर्को छ हाम्रो एप्लिकेसन इन एजुकेसन। यो बिहेभियरिस्ट थ्योरी चाहिँ एजुकेसनमा चाहिँ कसरी एप्लिकेबल हुन्छ त्यो हेरौँ है त। यसमा के छ भन्दा drill and practice method for rote learning है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब कुनै कुरा के अब जस्तै अब साइन्सको अब जुन अब O2 भनेको अक्सिजन हो भने जस्तै कि अब यिनीहरू कुरा त अब एकदमै हामीले त अब घोक्नै पर्ने हो नि त, त्यो अब टाइम टु टाइम चेन्ज हुनेहरू होइन नि त, त्यो चाहिँ अब एकचोटि भएपछि अब जस्तै म्याथको फर्मुलाहरू भयो हो यिनीहरूलाई चाहिँ हामीले प्र्याक्टिस गर्ने, जस्तै ए प्लस बीको होल स्क्वायर होइन, A square plus 2ab plus B square भनेर हामीले कति घोकेको अझै पनि याद हुन्छ नि त। हो त्यो चाहिँ हामीले के भयो त रोट लर्निङ भयो है। अनि अर्को छ हाम्रो behavior management strategies using reward and punishment है। हो यदि स्टुडेन्टले राम्रो गर्छ भने उसलाई चाहिँ अब रिवार्ड दिनुपर्ने भयो, जसले गर्दाखेरि उसले चाहिँ पोजिटिभ बिहेभियर चाहिँ अप्नाउने भयो, होइन? अनि त्यसपछि अनि पनिसमेन्ट दियो भने चाहिँ त्यो बिहेभियर चाहिँ फेरि रिपिट नगर्ने भयो। जस्तै अब कुनै स्टुडेन्टले होमवर्क गर्ने बानी नै छैन भने स्टुडेन्टले टिचरले चाहिँ लगातार पनिसमेन्ट दिनुभयो भने उसले होमवर्क गरेर आउन सक्छ, हो त्यो हुन सक्छ नि त। अनि अर्को फेरि suitable for task requiring memorization such as spelling or arithmetic हो। यो बिहेभियरिस्ट थ्योरी चाहिँ केमा चाहिँ सुटेबल हुँदो रहेछ भन्दाखेरि जुनमा चाहिँ हामीले चाहिँ मेमोराइज गर्न सकिन्छ, मेमोराइज गर्नुपर्ने हुन्छ कि, जस्तै अब स्पेलिङहरूमा भयो, अनि अरिथमेटिक म्याथमेटिकल प्रब्लमहरू सल्भ गर्ने कि, जस्तै यो हामीले फर्मुलाहरू हुन्छ नि घोक्नै पर्छ नि त, जसरी एनी how आउनै पर्यो है भन्ने हुन्छ नि त, हो त्यसमा चाहिँ अब के हुने भयो त यो बिहेभियरिस्ट थ्योरी चाहिँ एकदमै काम लाग्ने भयो है। ल अब हरेक कुराको पोजिटिभ साइड हुन्छ भने उसको नेगेटिभ साइड पनि त हुन्छ नि त हो। अब बिहेभियरिस्ट थ्योरीको नेगेटिभ साइड चाहिँ के रहेछ त हेरौँ है त। सबैभन्दा एउटा त focuses only on external behavior के, not on thinking or understanding है। यसमा चाहिँ अब त्यो स्टुडेन्टले रियल लाइफमा प्रब्लम सल्भ गर्छ कि गर्दैन मतलब भएन कि, तर उसले चाहिँ अब 50वटा एमसिक्यू घोक्यो भने yes she is or he is good talented भन्ने भयो कि। यसले चाहिँ एक्सटर्नल बिहेभियरलाई मात्रै फोकस गर्ने भयो है, not on thinking or understanding. अर्को छ हाम्रो may not encourage creativity or deep learning हो नि। अब हामीले मजाले खालि रिपिटेसन मात्रै गरेछौँ, घोकेको घोके घोकेको घोके, अब हरेक कुरा घोकेको घोके गऱ्यौँ भने त त्यो त हामीले लेख्न त सकिन्छ नि त जति पनि। तर यसले चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि क्रिएटिभिटी र डिप लर्निङलाई चाहिँ यसले के गर्छ त इन्करेज गर्दैन कि बिहेभियरिस्ट थ्योरीले है। जस्तै अब मैले कुनै एउटा सब्जेक्ट पढिरहेको छु, जस्तै यही डिजिटल पेडागोजी क्लासरुम पेडागोजी पढिरहेको छु भने यसको सेन्टेन्सहरू चाहिँ मैले मजाले घोकेँ कि, जस्तै मैले प्याभलभको थ्योरी पनि मजाले घोकेँ, तर मैले बुझ्नतिर लागेन कि थ्योरीमा के हुन्छ, स्टिमुलस हुन्छ रेस्पोन्स हुन्छ भने यो मात्रै घोकेन, तर स्टिमुलस रेस्पोन्स हुँदा कस्तो हुन्छ के हुन्छ त्यो डिप लर्निङमा चाहिँ जाँदैन कि यो चाहिँ त्यही भन्न खोजेको है। ल I hope बुझ्नुभयो होला यो बिहेभियरिस्ट थ्योरी। ल अब जाऊँ हामी कग्निटिभिस्ट थ्योरी है। Cognitivism views learning as an active mental process involving understanding, memory and problem solving है। सुरुमा चाहिँ हामीले के बुझ्छौँ भन्दा कग्निटिभिजम भनेको चाहिँ कस्तो भन्दाखेरि उसको कुनै पनि व्यक्तिको सोच्न सक्ने बुझ्न सक्ने क्षमतालाई नै हामीले कग्निटिभिजम भनिन्छ है। अनि cognitivist theory focuses on the mental processes चाहिँ involved in learning such as thinking, memory, understanding and problem solving है। It sees learners as active processors of information. जुन हाम्रो इन्भाइरोमेन्टमा एक्सटर्नल इन्भाइरोमेन्टमा अलरेडी जुन इन्फर्मेसन छ नि हो त्यसलाई चाहिँ लर्नरले आफैले प्रोसेस गर्छ के है। Not just behaviourist theory जहाँ चाहिँ रेस्पोन्डर्सले चाहिँ स्टिमुलाइजमा रेस्पोन्स गर्छ नि त्यस्तो होइन कि। यसमा चाहिँ के हुन्छ भन्दा लर्नरले चाहिँ आफैले पनि उसले चाहिँ आफ्नो इन्भाइरोमेन्टमा भएको कुरालाई एब्जर्ब एनालाइसिस गर्न सक्छ है। In simple words, learning happens when students understand, organize and store information in their minds है। अब जाऊँ हामी की प्रिन्सिपल्समा है। Learning is an internal process हो, not directly observable, but मान्छेलाई हेरेर पत्ता लगाउन सक्दैनौँ कि है, डाइरेक्टली अब्जर्भ गर्न सक्दैनौँ। यो चाहिँ इन्टरनल प्रोसेस हो नि त। मान्छेले कुनै पनि प्रब्लमलाई कसरी सल्भ गर्छ, उसको थिङ्किङ पावर कस्तो छ, अब यसरी हामीले डाइरेक्ट हेर्दा बित्तिकै थाहा हुँदैन नि त, किनकि त्यो सबै कुराहरू उसको माइन्डमा हुन्छ है। Memory plays a key role है। Learners store and retrieve information using mental structures है। यसमा चाहिँ मेमोरी चाहिँ एकदमै राम्रो रोल, एकदमै ठुलो रोल प्ले गर्छ अरे कि, किनकि लर्नरसँग अलरेडी भएको इन्फर्मेसनलाई त्यसले चाहिँ उतिखेर चाहिएको बेलामा चाहिँ रिट्रिभ गर्न सक्छ कि सक्दैन त्यसमा भर पर्छ है। अनि प्रायर नलेज म्याटर्स हो। अब कुनै पनि नयाँ कुराहरू हामीले सिकाउनुभन्दा अगाडि चाहिँ के गरिन्छ त, एज अब हामी पनि अब टिचिङ प्र्याक्टिसमै छौँ नि त, सुरुमा अब कुनै पनि नयाँ टपिक पढाउनुभन्दा अगाडि हामीले के गर्छौँ त, ब्रेन स्ट्रमिङ गरिन्छ होइन। हो, ब्रेन स्ट्रमिङ गरेर के थाहा हुन्छ त, हो स्टुडेन्टलाई त्यो जुन सब्जेक्ट म्याटर अहिले मैले पढाउँदैछु त्यो सब्जेक्ट म्याटर चाहिँ उसलाई पहिल्यै थाहा छ कि छैन, त्यो सब्जेक्ट म्याटरको उसँग कतिको नलेज छ, हो त्यो नलेज पत्ता लगाउनलाई हामीले के गरिन्छ त, ब्रेन स्ट्रमिङ गरिन्छ है त। हो, यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि उसँग चाहिँ प्रायर नलेज पनि हुनु पर्दो रहेछ कि नयाँ कुराहरू जान्नको लागि, जसले गर्दा अन्डरस्ट्यान्डिङ चाहिँ के हुने भयो त, अलिकति बढी हुने भयो त्यो टपिकमा। अनि यसमा छ अर्को, understanding is more important than repetition. Exactly, यो कग्निटिभिजम भन्दा बित्तिकै के बुझ्न सकिन्छ भन्दाखेरिमा मान्छेको बौद्धिक अब संज्ञात्मक भन्छ है, संज्ञानात्मक भन्छ है, हो त्यो क्षमता के बौद्धिकता हो नि त। हो, यसमा चाहिँ अब रिपिटेसन मात्रै गऱ्यो, एउटै कुरालाई एउटै च्याप्टरलाई रिपिटेसन गर्दैमा यी त्यो स्टुडेन्ट त्यो लर्नर चाहिँ जान्ने छ भन्नु मिल्दैन कि। यसमा चाहिँ कुनै पनि प्रब्लम दियो भने त्यो स्टुडेन्टले चाहिँ त्यो प्रब्लमलाई कसरी ह्यान्डल गर्छ। नयाँ क्वेसन आयो, रिलेटेड टपिकमा छ, तर पनि त स्टुडेन्टले यदि रिपिटेसन मात्रै गरेर पढेछ भने उसले त्यो सल्भ गर्न सक्छ त सक्दैन नि त। हो, त्यही भन्न खोजेको है। अब जाम मेन थियोरिस्ट है, बिहेभियरिजममा के को को हुनुहुन्थ्यो त भन्दा इभान प्याभलभ अनि बिएफ स्किनर हुनुहुन्थ्यो भने यहाँ कग्निटिभिजमको चाहिँ के को को हुनुहुन्छ भन्दा जिन पियाजेट अनि त्यसपछि जिरोमी ब्रुनर है। अब जिन पियाजेट, प्याइगट के के भनिन्छ है, अब बुझ्नु होला हजुर आफै। अनि त्यसपछि emphasize cognitive development stage, how thinking grows with age. हो, यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि कुनै पनि एउटा चिल्ड्रेन है ऊ छ भने उसले चाहिँ अब उसको कुनै पनि एउटा व्यक्ति एज अनुसार चाहिँ उसको कग्निटिभमा चाहिँ चेन्ज हुँदै आउँछ। जस्तै अब सानो 0 to 2 इयर्सको बच्चाको क्यारेक्टरिस्टिक के हुन्छ त भन्दाखेरि motor actively without use of symbols होइन, मोटर चाहिँ सेन्सरी मोटर स्टेज हुँदो रहेछ। अनि प्री अपरेसनल स्टेज, अब यो स्टेजमा 2 देखि 7 वर्षमा चाहिँ के हुन्छ त भन्दाखेरि डेभलपमेन्ट हुन्छ ल्याङ्ग्वेजको, मेमोरी, इमेजिनेसनहरू गर्न सक्ने हुन्छ। अनि अर्को कङ्क्रिट अपरेसनल स्टेजमा चाहिँ के हुन्छ, 7 to 11 years ओल्डमा चाहिँ more logical and methodological manipulation of सिम्बल्सहरू हुनसक्छ। अनि यसमा चाहिँ 12 वर्षदेखि माथि चाहिँ के हुन्छ, फर्मल अपरेसनल स्टेजमा चाहिँ के हुन्छ भन्दा use of symbols to relate to abstract concept है। यो चाहिँ हाम्रो जिन पियाजेटको 4 stages of cognitive development हो है। ल, अब जाऊँ हामी रोल अफ the teacher. यसमा चाहिँ के हुन्छ भन्दाखेरि टिचरले चाहिँ act as a guide and facilitator है, किनकि अब स्टुडेन्टले लर्नरले आफैले थिङ्क गर्ने हो नि त, त्यही भएर चाहिँ गाइडको रूपमा अनि फेरि फेसिलिटेटरको रूपमा चाहिँ उसले एक्ट गर्छ है टिचरले। अनि helps students connect new information to what they already know. यदि मलाई अलरेडी एडिसन बारेमा आउँछ भने अब मलाई मल्टिप्लिकेसन सिक्न पनि सजिलो हुन्छ नि त। हो, त्यही भएर अब यो चाहिँ के हुन्छ त भन्दा स्टुडेन्टलाई अलरेडी जे कुरा थाहा छ उसलाई चाहिँ नयाँ कुरा सिक्नको लागि चाहिँ कनेक्ट गर्ने छ है। जस्तै अब यो पनि हामीले थर्ड सेमेस्टरमा पढेको हो नि त यिनीहरू सबै साइकोलोजीमा। अब अहिले हामीलाई कति सजिलो भयो नि त यिनीहरू यो थ्योरिजहरू बुझ्नको लागि, किनकि मलाई अलरेडी त्यो साइकोलोजीमा हामीले अलरेडी यो पढिसकेको थियौँ र त सजिलो भयो नि त, कनेक्ट भयो नि त। हो, त्यस्तो हुन्छ है। अनि अर्को छ हाम्रो encourages active participation and thinking है। यसमा चाहिँ अब रिपिटेसन, स्टिमुलस रेस्पोन्स भन्दा पनि एक्टिभ पार्टिसिपेसन अनि थिङ्किङमा चाहिँ के हुन्छ त भन्दाखेरि बढी फोकस हुन्छ है। अब एप्लिकेसन इन एजुकेसन, यसको के छ त एप्लिकेसन भन्दा concept mapping and schema building activities है। हो, यसमा चाहिँ हामीले के हुन्छ त भन्दाखेरि कुनै पनि लर्निङको चाहिँ कन्सेप्ट म्यापिङ अनि स्किमा बिल्डिङ है। स्किमा बिल्डिङ एक्टिभिटिज भन्दाखेरि मलाई एउटा कुरा चाहिँ याद आयो भर्खरै। हो, हाम्रो चाहिँ एउटा थियोरिस्टले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि एउटा बच्चाले सानोमा अब लसुन देख्यो है, ए होइन पहिला उसले चाहिँ काजु खान्छ कि है, अनि काजु खाएपछि अब काजु र लसुनको सेप त एउटै हुन्छ नि त, अब बच्चालाई त थाहा हुन डिफ्रेन्सिएट गर्न सक्दैन। हो, त्यतिखेर चाहिँ उसले के गर्ने भयो त भन्दाखेरि त्यो लसुनलाई पनि उसको स्किमा बनाउने भयो कि ब्रेनमा, त्यो लसुनलाई टाढाबाट हेर्दा त्यो त काजु हो नि त भनेर गएर खाने भयो नि त हो। त्यसलाई चाहिँ के भनिन्छ? स्किमा बिल्डिङ भनिन्छ कि। त्यो बच्चालाई काजु त खाएको थियो तर काजु पनि लसुन जस्तो देखिन्छ भन्ने थाहा थिएन नि त, त्यही भएर उसको त्यो स्किमा बिल्ड भयो कि। अनि काजु लसुनलाई चाहिँ काजु नै मानेर खान्छ है। ल, अनि अर्को scaffolding technique. Teachers provide support until student can independently perform task है। अब स्काफोल्डिङ भनेको के हो भन्दाखेरि कुनै पनि लर्निङ कुराहरूलाई चाहिँ अब जस्तै हामीले घर ढलान गर्दाखेरि के गर्छौँ, सुरुमै त्यो सिमेन्ट बालुवा मजाले राखिदियौँ भने के त्यो त्यहाँ बस्छ त? बस्दैन नि त। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि सपोर्ट चाहिन्छ कि हो, त्यही सपोर्ट नै हो स्काफोल्डिङ भनेको है। अब स्टुडेन्टलाई पनि सपोर्ट चाहिन्छ नि त। अब मलाई अब ठुल्ठुलो अब अरिथमेटिक अब क्यालकुलेसनहरू गर्न छ, तर मलाई त्यो फर्मुलाहरू घोक्नुपर्छ, फर्मुला यहाँ युज गऱ्यो भने बल्ल आउँछ है भनेर त्यो थाहा भएन भने त म सकेँ त सकेन नि त। त्यही भएर टिचरले पनि के गर्नुपर्छ भन्दा स्काफोल्डिङ चाहिँ गरिदिनुपर्छ है त। अनि अर्को छ हामीसँग encouraging critical thinking and problem solving हो। कग्निटिभिस्ट थ्योरीले चाहिँ के गर्छ त भन्दा उसको आफ्नै लर्नरको आफ्नै क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङ एबिलिटीलाई चाहिँ बढी फोकस गरेको हुन्छ है। ल, अब हरेक थ्योरीमा अब पोजिटिभ कुरा थियो, नेगेटिभ कुरा थियो, अब यसको पनि क्रिटिसिजम छ है। Let's हेरौँ, नेगेटिभ नै त भन्न मिल्दैन, just criticism may overlook emotional and social aspect of learning अनि may be difficult to apply in classroom with very young or struggling learner. हो, अब ऊ चाहिँ एकदमै यङ छ, उसले बुझ्दै बुझ्दैन, उसले सोच्नै सक्दैन अहिले भर्खरै भने त्यस्तो भने गाह्रो हुने भयो। अनि अर्को चाहिँ स्ट्रगलिङ लर्नर के, किनकि अब सबैजना ब्लेस्ड हुँदैन नि त। अब कसैको के हुन्छ, अब कसैको अब हियरिङ प्रब्लम हुनसक्छ, कसैको I problem, vision problem हुनसक्छ, कोही डिसेबिलिटी हुनसक्छ। अब त्यो लर्नर अलरेडी स्ट्रगलिङ फेजमा छ अरू अरू कुराले भने त्यो लर्नरलाई नै अलिक गाह्रो हुने भयो नि त। ल अब आफ्नै माइन्ड युज गर अनि आफैले सबै प्रब्लम सल्भ गर भन्दा अलिक गाह्रो हुन्छ नि त। हो, त्यही भन्न खोजेको है त। ल, अब चाहिँ हाम्रो पालो रहेको छ कन्स्ट्रक्टिभिस्ट थ्योरी है। ल, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि constructivism emphasizes that learners construct knowledge through experience and interaction है। यसमा चाहिँ लर्नरले चाहिँ आफैले चाहिँ त्यो नयाँ नलेजहरू चाहिँ कसरी गेन गर्ने भनेर चाहिँ थ्रु एक्सपिरियन्स के उसको आफ्नै एक्सपिरियन्सबाट अनि इन्टरेक्सनबाट चाहिँ उसले कन्स्ट्रक्ट गर्छ कि। त्यही भएर नामै त छ कन्स्ट्रक्ट भनेको कुनै पनि कुराहरू बिल्ड गर्ने हो नि त। आफूसँग एक्जिस्टिङ जुन नलेज छ त्यसैबाट चाहिँ अर्को नयाँ नलेज कसरी उसले आफैले कन्स्ट्रक्ट गर्छ हो त्यो पर्छ है। अनि यसमा चाहिँ के भनेको छ भन्दा constructivist theory says that learners actively construct their own understanding based on experience है। Learning happens when students build knowledge by interacting with the environment, people and ideas है। यसमा चाहिँ स्टुडेन्टले चाहिँ आफै लर्न गर्छ कि जुन चाहिँ अब एक्सटर्नल इन्भाइरोमेन्टहरूबाट नै हुनसक्छ, पिपलबाट हुनसक्छ अनि आइडियाजबाट हुनसक्छ। In simple word, learning is not only by the teacher है। Student create their own understanding through activities, discussions and reflections. अब यसमा चाहिँ स्टुडेन्टले आफैले त्यो नलेज चाहिँ कन्स्ट्रक्ट गर्ने भएको भएर चाहिँ ओन्ली टिचरको नलेजमा मात्र पनि भर पर्दैन है यो कन्स्ट्रक्टिभिस्ट थ्योरीमा। र अब यसको की प्रिन्सिपल्स हेरौँ है। फर्स्टमा छ active learning. Students learn best by doing, exploring and solving problem. हामी सबैलाई थाहा छ हामीले चाहिँ सबैभन्दा बेस्ट लर्निङ मेथड भनेको के हो त? Learning by doing. अब कुनै पनि कुरा हामीले सुन्यौँ भने भए त्यो सुन्दामा मात्रै सीमित हुन्छ, देख्यौँ भने देख्दा मात्रै, तर जब कुनै पनि कुरा हामीले आफैले गर्छौँ लर्निङ बाई डुइङ भने चाहिँ बेस्ट मेथड हो अफ लर्निङ है। यसमा चाहिँ के हुन्छ त स्टुडेन्ट चाहिँ एक्टिभ लर्निङ हुन्छ है। अर्को छ प्रायर नलेज म्याटर्स हो। कुनै पनि नलेज यदि हामीसँग अलरेडी एक्जिस्ट छ भने नयाँ नलेज हामीले पायौँ भने चाहिँ त्यसले चाहिँ कनेक्ट गर्न, न्यू आइडियालाई कनेक्ट गर्नलाई हेल्प गर्छ। त्यही भएर हामीसँग चाहिँ त्यो सब्जेक्ट म्याटरको लागि चाहिँ हाम्रो प्रायर नलेज पनि हुन जरुरी छ है। जस्तै अब मलाई मल्टिप्लिकेसन जान्नु छ भने मलाई कमसेकम एडिसन त आउनु पर्यो नि त, बल्ल त मैले मल्टिप्लिकेसन गर्न सक्छु हो, त्यो हुनु पर्यो है। अर्को छ हाम्रो सोसियल इन्टरेक्सन is important हो। Learning often happens through group work, dialogue and collaboration है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले आफ्नै पियरहरूसँग के है, हामी आफ्नै क्लासमेटहरूसँग डिस्कसन गर्न सकिन्छ, डिफ्रेन्ट कोलाबोरेसनहरू गरेर पनि हामीले नयाँ नलेज, नयाँ इन्फर्मेसन चाहिँ कन्स्ट्रक्ट गर्न सकिन्छ है। अनि अर्को छ हाम्रो real life context.
हाम्रो यो लर्निङ should be meaningful है, अनि link to the real world situation है। हाम्रो लर्निङ चाहिँ रियल वर्ल्डसँग पनि मेल खानु पऱ्यो कि। अहिले पनि हामीले कति भनेको सुनिन्छ नि, ए अल्फा बिटा थिटा गामा के के पढियो, तर हाम्रो रियल वर्ल्डमा चाहिँ त्यो युजै भएन भनेको त हजुरहरूले पनि सुन्नुभयो होला नि होइन। अब तर त्यस्तो होइन, हरेक कुराहरूको चाहिँ कुनै न कुनै मिनिङ हुन्छ कि है। हाम्रो हरेक कुराको मिनिङ हुन्छ र त्यो हाम्रो रियल लाइफमा पनि कनेक्ट भएको हुन्छ। जस्तै अब मलाई एडिसन सब्ट्राक्सन आयो भने म पसलमा गएर पैसा दिँदाखेरि फिर्ता माग्यो भने मैले आफूले क्यालकुलेट गर्न सक्छु नि त, त्यो मेरो रियल लाइफमा म्याच गर्यो है। अर्को छ अब बिहेभियरिजमको अनि त्यसपछि फेरि कग्नेटिभिजमको थियोरिस्ट विभिन्न हुनुहुन्थ्यो भने यसमा पनि हुनुहुन्छ दुईजना, Jean Piaget learns go through stages and construct knowledge individual भन्नुभएको छ। अनि लेभ भिगोट्स्कीले फेरि emphasizes social interaction and zone of proximal development है, ZPD है, the gap between what learners can do alone and with help है। हो, यो चाहिँ हाम्रो भन्नुभएको रहेछ। यसमा चाहिँ अब ZPD चाहिँ के हुन्छ भन्दाखेरि कुन चाहिँ टिचरको बिना नै स्टुडेन्ट एक्लै गर्न सक्छ अनि कुन नलेजको लागि चाहिँ टिचर चाहिन्छ भनेर एक्सप्लेन गर्नुभएको छ है। अब जाऊँ हामी रोल अफ the teacher. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि टिचर चाहिँ acts as a facilitator or guide है, not just an instructor. यसमा चाहिँ के हुन्छ भन्दाखेरि टिचर चाहिँ इन्स्ट्रक्टर मात्रै होइन कि उहाँले चाहिँ फेसिलिटेट गर्ने हो, गाइड गर्ने हो, तर अब उहाँले चाहिँ अब इन्स्ट्रक्टै गरेर बस्नुपर्छ भन्ने हुँदैन कि, किनकि स्टुडेन्टले आफै कन्स्ट्रक्ट गर्छ नि त आफ्नो नलेज। अनि त्यसपछि encourages exploration, discussion and critical thinking. यसमा चाहिँ अब स्टुडेन्टले आफ्नै माइन्डलाई युज गरेर चाहिँ क्रिटिकल थिङ्किङ, एक्सप्लोरेसन, डिस्कसन गर्ने भएको भएले त्यो कुरालाई चाहिँ यसले चाहिँ इन्करेज गर्छ। अनि design student center activities that promote discovery है, किनकि अब यस्तै भएर आफ्नै नलेज आफूले युज गर्न सक्ने भएर न्यू आइडिया कन्स्ट्रक्ट गर्न सक्ने भएरै त हो नि त नयाँ नयाँ डिस्कभरीहरू हुने, नयाँ नयाँ अब मान्छेहरूले के के पत्ता लगाउँछ नि, इन्भेन्सन, इनोभेटिभ कुराहरू हो त्यो हुने यसोमा है। अर्को छ हाम्रो एप्लिकेसन्स इन एजुकेसन है। सो अब एजुकेसनमा चाहिँ यसको के के छ त रोल भन्दाखेरि project based learning and hands on activities अनि group discussion and peer collaboration, using real world problem for critical thinking and exploration है। ल अब हरेक कुराको अब पोजिटिभ कुरा थियो, अब नेगेटिभ कुरा नि हेरौँ है त। यो चाहिँ के हुनसक्छ, can be time consuming. कहिलेकाहीँ अब ए स्टुडेन्टलाई आफैले कन्स्ट्रक्ट गर्न दियो, डिस्कसन गर्न दियो, कोलाबोरेसन गर्न दियो भने यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ पनि हुनसक्छ नि त। अनि अर्को छ हाम्रो may not work well with student who need more structure. किनकि अब कतिसम्म सपोर्ट गर्ने त, कुनै स्टुडेन्टलाई त सधैँ सपोर्ट गरिराख्नु पर्न सक्छ है, त्यो बेलामा चाहिँ यो एप्लिकेबल भएन। अर्को छ हाम्रो requires well trained teacher to manage open ended learning है। ल अब हामी चाहिँ तिनटै थ्योरीलाई चाहिँ यस्तो सर हेरौँ है त के के छ। ल अब यो छ हाम्रो बिहेभियरिजम है, भनेको यसले चाहिँ के कुरामा फोकस गर्छ बिहेभियरिजमले भन्दाखेरि observable behaviour influence by stimuli है। कग्निटिभिजममा चाहिँ इन्टरनल मेन्टल प्रोसेसेस अनि कन्स्ट्रक्टिभिजममा चाहिँ कन्स्ट्रक्टिङ नलेज थ्रु एक्सपिरियन्स है। अब role of the teacher, a sorry role of the learner, passive respondent to reinforcement. बिहेभियरिजममा चाहिँ अब के हुन्छ त भन्दाखेरि अब उसको रिइन्फोर्समेन्ट जुन हामीले अगाडि नै एक्सप्लेन गरिसक्यौँ नि होइन, हो त्यसमा चाहिँ रेस्पोन्ड गर्ने हो कि। अनि यसमा चाहिँ के हुन्छ त भन्दा एक्टिभ प्रोसेसर अफ इन्फर्मेसन। यहाँ चाहिँ कग्निटिभिजममा चाहिँ लर्नरले चाहिँ आफ्नै एक्टिभ प्रोसेस गर्छ कि इन्फर्मेसनको है। अनि त्यसपछि कन्स्ट्रक्टिभिजममा चाहिँ एक्टिभ कन्स्ट्रक्टर अफ मिनिङ, उसले चाहिँ अब त्यो नलेजको चाहिँ आफैले कन्स्ट्रक्ट गरेर चाहिँ मिनिङहरू पनि पत्ता लगाउन सक्छ, मिनिङहरू ल्याउन सक्छ है। अर्को छ हाम्रो रोल अफ the teacher भनेको कन्ट्रोलर एन्ड इन्फोर्सर। बिहेभियर थ्योरीमा चाहिँ के हुन्छ भन्दाखेरि टिचर चाहिँ कन्ट्रोलर, अथोराइज पर्सन हुन्छ कि है, भनेको टिचर सेन्ट्रिक लर्नर जस्तो हुन्छ है। अनि यसमा चाहिँ फेसिलिटेटर एन्ड गाइड, यसमा चाहिँ गाइड मात्र गर्ने हो, कग्निटिभिजममा चाहिँ फेसिलिटेट गर्ने हो, अरू सबै स्टुडेन्टले गर्छ। अनि कोलाबोरेटर एन्ड मेन्टर, कन्स्ट्रक्टिभिजममा चाहिँ मेन्टर कोलाबोरेटरको रूपमा हुनुहुन्छ है टिचरको रोल चाहिँ।
अनि यता मेथड युजमा चाहिँ रिपिटेसन, ड्रिल्स, रिवार्ड, पनिसमेन्ट हुन्छ भने कग्निटिभिजममा चाहिँ कन्सेप्ट म्यापिङ, स्काफोल्डिङ अनि इन्क्वायरी। कन्स्ट्रक्टिभिजममा चाहिँ ह्यान्ड्स अन एक्टिभिटिज, ग्रुप प्रोजेक्टहरू हुन्छ है। अब इक्जाम्पल्स इन एजुकेसनमा चाहिँ learning multiplication table with rewards हो। मल्टिप्लिकेसन टेबल त अब घोक्नै पऱ्यो नि त, घोक्यो घोक्यो अनि मैले चाहिँ घोक्यो भने चाहिँ अब यो रिवार्ड पाउँछ है भनेर घोके जस्तो भयो नि त होइन। अनि अर्को छ critical analysis of a stories themes अनि group solving real world problem in teams है। टिममा मिलेर चाहिँ कुनै एउटा रियल वर्ल्ड प्रब्लम सल्भ गर्ने है। ल अब हाम्रो चाहिँ यो तिनटै सकिसकेको छ। अब चाहिँ न्यू टपिक 1.3 स्टार्ट गर्नुपर्ने भयो, 1.2 चाहिँ सकिसक्यो। अब यसमा चाहिँ हजुरहरूले आफैले इलाबोरेट गरेर आफ्नो ल्याङ्ग्वेज युज गरेर कतिको के के बुझ्यो त्यो अनुसार अझै इलाबोरेट गर्न त सकिन्छ नै। अब चाहिँ हामी जाऊँ 1.3मा, जसको टपिकको नाम छ teacher center and student center है। अब हामीले यो टपिकमा चाहिँ के पढ्छौँ भन्दाखेरि टिचर सेन्टर एप्रोच भनेको के हो अनि टिचर सेन्टर मेथडहरू चाहिँ के के छ भनेर पढ्छौँ, अनि स्टुडेन्ट सेन्टर भनेको के हो अनि स्टुडेन्ट सेन्टर मेथडहरू चाहिँ के के छ भनेर पढ्छौँ है त। ल अब स्टार्ट गरौँ हामी यसको डेफिनेसनबाट है। ल, A teacher-centered approach is traditional instructional method where the teacher holds the authority and control over the learning environment नै हो। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा टिचर नै हाम्रो के हुन्छ मेन अथोरिटी हुन्छ कि है, अनि टिचरले नै पुरै कन्ट्रोल गर्छ कि स्टुडेन्टलाई, अनि फेरि लर्निङ इन्भाइरोमेन्टलाई टिचरले नै कन्ट्रोल गर्छ है। ल अर्को छ it emphasizes direct instruction है, structured lesson and passive learning. यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि डाइरेक्ट इन्स्ट्रक्सन के, ल यो गर यो हुनुपर्छ है, यस्तो हुनुपर्छ भने डाइरेक्ट इन्स्ट्रक्सन दिने, अनि स्ट्रक्चर्ड लेसन प्लान भने कि त्योभन्दा बाहिर चाहिँ फ्लेक्सिबल हुनै नपाइने कि, जस्तै कोलाबोरेसनहरू भयो, क्वेसन एन्सर, अँ त्यस्तो भएन म आज जान्छु यो कन्टेन्ट चाहिँ डेलिभरी गर्छु भने चाहिँ त्यही कन्टेन्ट मात्रै डेलिभरी खुरु खुरु गर्ने आउने कि है, त्योभन्दा अरू केही हुँदैन, अन the spot केही प्लानिङ हुँदैन है। अनि प्यासिभ लर्निङ, यो चाहिँ अलिकति प्यासिभ लर्निङ हुन्छ किनकि एकजना एज अ टिचरले चाहिँ अब बताउने अनि स्टुडेन्टसँग फिडब्याकहरू केही लिन मिलेन नि त यसमा, त्यही भएर है। अनि in this approach the teacher is the main authority and decision maker है। अनि students mostly listen, take notes and follow instruction. स्टुडेन्टको काम भनेको चाहिँ सिर्फ के हुँदो रहेछ त भन्दाखेरि के अरे नोट टेकिङ गर्ने, अनि त्यसपछि स्टुडेन्टले नोट टेकिङ गर्ने, अनि त्यसपछि फेरि टिचरको चाहिँ त्यही इन्स्ट्रक्सनलाई मात्रै फलो गर्ने हुँदो रहेछ है त। ल अब जाऊँ हामी characteristics of teacher center learning है। ल सबभन्दा पहिला छ टिचर एज एक्सपर्ट है। The instructor delivers knowledge in a structured and authoritative manner. अनि passive learner, students primarily listen है। स्टुडेन्टले चाहिँ सुन्ने हो, नोट टेकिङ गर्ने हो, अनि टिचरको इन्स्ट्रक्सन मात्रै फलो गर्ने हो यसमा, यो अप्रोचमा। अनि फोकस अन मेमोराइजेसन है। Learning relies on repetition, text book reading and standardize assessment है। अनि मिनिमल इन्टरेक्सन भनेको यसमा चाहिँ एकदम लिमिटेड हुन्छ कि इन्टरेक्सन है, भनेको limited peer discussion or student exploration है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पियरहरूसँग इन्टरेक्सन पनि एकदमै लिमिटेड हुन्छ होइन। अनि lecture on a topic while student take note है। अब कुनै पनि लेक्चरहरू चाहिँ यसको इक्जाम्पलमा चाहिँ यही भयो कि टिचरले चाहिँ लेक्चर पढाउने अनि स्टुडेन्टले चाहिँ खुरु खुरु त्यो लेक्चरलाई चाहिँ नोट गर्ने कि। अनि giving test based on fact है, punishing wrong behavior and rewarding correct answer. ल अब यसको चाहिँ हामीले के पनि जान्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ अब यसको मेथड्सहरू के के छ त नि, अप्रोचेसहरू त्यो पनि हेर्नु पऱ्यो है। ल त्यो चाहिँ यहाँ छ, म देखाउँछु स्लाइडबाट। ल अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि teacher is the main source of knowledge and controls the learning environment है, यो त भइसक्यो। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि यसको पर्पज भनेको चाहिँ to provide a solid foundation of knowledge and direct skill acquisition हुन्छ है। ल अब सबभन्दा पहिलो मेथड भनेको यसको लेक्चर मेथड है। यो लेक्चर मेथड भनेको चाहिँ के हो भन्दा भर्बल है, formal verbal presentation by teacher, कि टिचरले चाहिँ आफ्नो बोलीले प्रेजेन्ट गर्छ कि गर्नुहुन्छ कि हो, त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि लेक्चर मेथड भन्छ। यसमा चाहिँ के हुन्छ त भन्दा वान वे कम्युनिकेसन हुन्छ है, जहाँ चाहिँ टिचरले चाहिँ आफ्नो कुराहरू राख्ने होइन, कुनै टपिकको बारेमा एक्सप्लेनेसन गर्ने हो, त्यो भनेको के भयो त वान वे कम्युनिकेसन भयो। अनि अर्को चाहिँ भिजुअल एड्स लाइक अब स्लाइडहरू पनि देखाउन पाइयो, डायग्राम पनि देखाउन पाइयो होइन। अनि अर्को चाहिँ good for introducing and summarizing topic है। अब कुनै पनि टपिकलाई समराइजिङ गर्न अनि इन्ट्रोड्युस गर्नको लागि चाहिँ यो मेथड चाहिँ सजिलो हुँदो रहेछ है त। यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि इन्फर्मेसन चाहिँ क्लियरली कन्भे गर्छ अरे है। अनि to provide a framework for understanding complex subject के कहिलेकाहीँ कम्प्लेक्स सब्जेक्ट हुनसक्छ नि त, उसलाई चाहिँ बुझ्नको लागि चाहिँ यसले चाहिँ फ्रेमवर्क पनि प्रोभाइड गर्छ है यो लेक्चर मेथडले। अनि अब चाहिँ जाऊँ हामी एडभान्टेज। यो भनेको चाहिँ it covers large content efficiently है, यसले चाहिँ लार्ज कन्टेन्टलाई पनि मजाले कभर गर्छ। अनि teacher control space and content है, टिचरले चाहिँ अब त्यो अब कन्टेन्टलाई चाहिँ कतिको फ्लोमा लाने हो कि त्यो पेसलाई पनि कन्ट्रोल गर्नुहुने भयो। अनि फेरि त्यसपछि कन्टेन्टलाई पनि कन्टेन्ट गर्ने हुनुभयो कि अब एक दिनमा एउटा लेक्चरमा चाहिँ अब कतिवटा मतलब कति कन्टेन्ट चाहिँ लिएर जाने त नि भनेर चाहिँ टिचरले नै कन्ट्रोल गर्नुहुन्छ है। अनि अर्को चाहिँ सुटेबल फर लार्ज क्लासेस है। कहिलेकाहीँ त अब क्लास कति ठुलो हुनसक्छ नि त, स्टुडेन्ट धेरै भएको बेलामा चाहिँ यो लेक्चर मेथड चाहिँ एकदमै राम्रो हुन्छ कि, किनकि अब धेरै स्टुडेन्ट छ भने अब उसँग कोलाबोरेसन गर्ने, फिडब्याक लिने गऱ्यो भने त टाइम मात्रै वेस्ट हुन्छ। ल अब यसको डिसएडभान्टेज हेरौँ है। प्यासिभ लर्निङ हो, किनकि अब टिचरले मात्र एकतारे अब त्यो कुराको बारेमा एक्सप्लेन गरेको गरेपछि त स्टुडेन्टसम्म त पुगेन नि त, मतलब स्टुडेन्टले त आफ्नो फिडब्याक राख्न पाएन नि त, त्यही भएर त्यो प्यासिभ लर्निङ भयो है। अनि अर्को चाहिँ लिमिटेड फिडब्याक हो। अब त्यत्रो धेरै अब अघि नै भन्यो नि त ह्युज क्लासमा चाहिँ युज हुन्छ भनेपछि अब सबै स्टुडेन्टको फिडब्याक लिन त पोसिबल हुँदैन, त्यही भएर लिमिटेड फिडब्याक हुन्छ। अनि may not suit all learning style चाहिँ हरेक प्रकारको लर्निङ स्टाइलमा चाहिँ यो सुट हुँदैन। अब लेक्चर मेथड भनेको चाहिँ त्यही भयो है, इन्फर्मेसन चाहिँ टिचरले दिने, टिचर चाहिँ प्राइमेरी सोर्स अफ नलेज हुनुहुन्छ। अनि it is responsible for managing educational process while student only take notes के है। अनि स्टुडेन्टको चाहिँ इन्भल्भमेन्टमा चाहिँ अलिकति लिमिटेड हुन्छ कि यो लेक्चर मेथडमा है, त्यो कुरा चाहिँ सम्झिनु पर्यो। अनि त्यसपछि हामी जाऊँ अर्को डेमोन्स्ट्रेसन मेथडमा है त। ल यो भनेको चाहिँ के हो त भन्दाखेरि डेमोन्स्ट्रेसन मेथड भनेको पनि अल्सो टिचर सेन्टर्ड अप्रोच हो है, जुन चाहिँ भेरियस मेथडहरू जस्तै नलेजलाई इम्पार्ट गर्ने, skills and concept to student and help them to reach their target goal है। Teacher performs action process while student observe है। हामीले चाहिँ अब हाम्रो साइन्स क्लासमा नि हेरेको छौँ नि त, कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ डेमोन्स्ट्रेसन गर्नुहुन्थ्यो टिचरले, साइन्स टिचरले, हामीले हेरिन्थ्यो होइन। अनि हेल्थमा पनि अब डेमोन्स्ट्रेसन चाहिँ के के गर्न सकिन्छ, ह्यान्ड वासिङको डेमोन्स्ट्रेसन गर्न सकिन्छ हेल्थ फिल्डमा, अनि ओआरएस कसरी बनाउने भनेर डेमोन्स्ट्रेसन गर्न सकिन्छ। यसरी चाहिँ अब we learner होइन, एज अ लर्नर हामीले चाहिँ हेर्न सक्छौँ, अनि टिचरले चाहिँ डेमोन्स्ट्रेसन गरेर देखाउनु भएकोबाट चाहिँ हामीले सिक्न सक्छौँ नि त। ल अब यसको की फिचर भनेको चाहिँ भिजुअल एन्ड प्र्याक्टिकल अप्रोच हो। यो चाहिँ हामीले आँखाले देख्ने हो नि त डेमोन्स्ट्रेसन भनेपछि, अनि यो चाहिँ प्र्याक्टिकल अप्रोच हो कि बाई टिचर है। अनि त्यसपछि common in science, arts and vocational subjects है। अब यसको एडभान्टेज भनेको चाहिँ के हो भन्दा क्ल्यारिफाइज कम्प्लेक्स आइडियाज हो, अनि इङ्गेज भिजुअल लर्नर्स, अब लर्नरहरूले चाहिँ हेर्ने भयो नि त भिजुअल्ली। त्यसपछि इन्स्योर सेफ्टी ड्युरिङ डेमोन्स्ट्रेसन भनेको अब हो, अब जुनै कुराको पनि डेमोन्स्ट्रेसन गर्दैछ भने सेफ्टी त अब अप्नाउनै पर्यो। अब जाऊँ हामी डिसएडभान्टेजमै। अब स्टुडेन्ट्स are observer हो, हामीलाई थाहा छ नि त कुनै पनि कुराहरू हामीले लर्निङ बाई डुइङले नै राम्रोसँग सिक्छौँ भनेपछि यसमा चाहिँ के हुने भयो त भन्दा स्टुडेन्ट चाहिँ अब्जर्भर मात्रै हुने भयो कि उसले अन the spot गर्न त पाउँदैन, किनकि स्टुडेन्ट यति धेरै हुन्छ, सबैलाई त्यो एक्सपेरिमेन्ट गर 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 भन्यो भने त हामीलाई टाइम त पुग्दैन। त्यही भएर स्टुडेन्ट भनेको अब्जर्भर मात्रै हुन्छ कि त्यो पनि अब डिसएडभान्टेज हुनसक्छ नि त। अब टिचरले गरेको देख्दासम्म चाहिँ ओहो आउँछ कि जस्तो हुन्छ, अनि पछि एक्चुअली आफूले ट्राई गर्न लाग्यो भने त्यो नआउन सक्छ, त्यही भएर त्यो चाहिँ अलिकति ड्रब्याकमा राखेको छ यसको। अनि निड्स प्रिपेरेसन हो, अब डेमोन्स्ट्रेसनमा त प्रिपरेसन चाहियो नि त। अब मलाई थाहा छैन त्यो दुइटा केमिकलको रियाक्सन गर्दा के हुन्छ, मैले कहिले गरेको छैन भने म एज अ टिचर भयो भने पनि त्यो डेमोन्स्ट्रेसन गर्नको लागि त मलाई प्रिपरेसन चाहियो होइन। हो। अनि अर्को छ हाम्रो भिजिबिलिटी इस्युज मे अराइज हो। अब सबै त्यत्रो धेरै स्टुडेन्टमा कोही पछाडि कुनामा हुनसक्छ, कोही अगाडि हुनसक्छ, सबैले इक्वली त देख्न सक्दैन नि त।
हो, त्यसरी देख्न नपाउँदाखेरि चाहिँ त्यो इस्युजहरू चाहिँ मे अराइज हुन सक्छ, नबुझ्न सक्छ, अब मिसइन्टरप्रेट गर्न सक्छ डेमोन्स्ट्रेसनलाई है। अब जाउँ हामी अर्को क्वेसन एन्सर मेथड है। ल, क्वेसन एन्सर मेथड भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसलाई चाहिँ हामीले सोक्राट मेथड पनि भन्न सकिन्छ है। त्यसमा चाहिँ अब स्टुडेन्टलाई चाहिँ थिङ्किङ गर्नलाई गाइड गर्ने हो कि टिचरले क्वेसन आस्क गरेर है। अब यसमा के हुन्छ त भन्दाखेरि अब यो मेथडमा टिचरले चाहिँ क्वेसन आस्क गर्नुहुन्छ है क्लासरुममा and take responses from the student है, correcting any wrong answers, and the teacher method that involves questioning and answering related to subject matter to be suited or taught is known as the question answer method है। अब यसमा चाहिँ के फिचर भनेको के हो भन्दा इन्करेज स्टुडेन्ट पार्टिसिपेसन के। अब त्यो टिचिङ लर्निङ प्रोसेसमा स्टुडेन्टलाई चाहिँ क्वेसन सोधेर हामीले इन्करेज गऱ्यौँ भने चाहिँ स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा पार्टिसिपेसन गर्नको लागि इन्करेज गर्न सकिन्छ नि त। अनि अर्को भनेको moves from recall to critical thinking है। अब पहिला सुरुमा चाहिँ अब त्यो रिकल मात्रै गर्ने बानी छ भने अब हामीले बिचबिचमा क्वेसन सोधिदिन्छौँ नि त, त्यो भयो भने के हुन्छ त भन्दाखेरि स्टुडेन्टलाई चाहिँ झकझकिन्छ कि ओहो टिचरले त मलाई क्वेसन सोध्नु हुँदो रहेछ, म त अब अलिकति ध्यान दिएर पढ्नु पऱ्यो, सुन्नु पऱ्यो, किनकि अब यत्रो क्लासमा अब टिचरले क्वेसन सोधेपछि मैले एन्सर दिनुको लागि त मैले सुन्नु त पऱ्यो नि त, अब ब्ल्याङ्क माइन्डले कसरी एन्सर दिने हो। त्यही भएर स्टुडेन्ट चाहिँ एकदमै आफू अप टु डेट भएर त्यो बस्न सक्छ। अनि स्टुडेन्टको क्रिटिकल थिङ्किङ, किनकि अब हामीले कुनै एउटा सेम टपिकमा पढाइरहेका छौँ भने त्यही टपिकलाई अलिकति घुमाएर क्वेसन सोधिहाल्नु भयो भने टिचरले स्टुडेन्टले त भन्न सक्नु पऱ्यो नि त हो। त्यही भएर ओन्ली मेमोराइजेसन मात्रै ठुलो कुरा होइन, स्टुडेन्टले त्यही क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्छ, डिल गर्छ रियल वर्ल्डमा, क्रिटिकल थिङ्किङमा कसरी हेल्प गर्छ भनेर चाहिँ टिचरले चाहिँ सोध्न सक्नुहुन्छ है। त्यही भएर यो क्वेसन एन्सर मेथड चाहिँ एकदमै इम्पोर्टेन्ट छ है एज अ टिचर मेथड। अब यसको एडभान्टेज हेरौँ। प्रमोट्स एक्टिभ इङ्गेजमेन्ट है। अब this method generates interest among student regarding the subject matter के। अब जुन सब्जेक्ट हामीले पढिरहेछौँ नि त त्यो सब्जेक्टमा इन्ट्रेस्ट जगाउनको लागि पनि के गर्ने भयो त यसले मद्दत गर्ने भयो यो मेथडले। अनि real time assessment of understanding हो। अब कुनै पनि टपिक हामीले भर्खरै पढाएको छौँ भने अब स्टुडेन्टलाई त सजिलो हुने भयो नि त। अब रियल टाइममा उसले कतिको बुझेछ त स्टुडेन्टले हो, त्यही भएर रियल टाइममा कतिको बुझेछ भनेर थाहा पाउनको लागि पनि के गर्न सकिन्छ त क्वेसन एन्सर मेथड चाहिँ एकदमै हेल्पफुल हुन्छ, जसलाई हामीले सोक्रेट मेथड पनि भनिन्छ। अनि फोस्टर डिपर लर्निङ हो। क्वेसन एन्सर गरिसकेपछि स्टुडेन्टले आफूलाई उसले क्वेसन गरेर उसले भन्न सक्यो भने त उसलाई त पछिसम्म याद हुन्छ नि त। जस्तै अब मलाई पनि अब कतिपय कुराहरू के अब टिचरले सोध्नु भएको कुरा मैले यदि भन्न सकेँ भने मलाई कस्तो पछिसम्म अलिकति उस हुन्छ नि त, याद भइरहेको छ, अनि त्यसको बारेमा अझै के होला भन्ने कौतूहलता हुन्छ नि त, खोज्न मन लाग्छ नि त। हो, त्यो भनेको फोस्टर। अनि यसमा चाहिँ बोथ टिचर र स्टुडेन्ट दुइटै इङ्गेज हुन्छ कि है। अनि अब यसले चाहिँ के हुन्छ भन्दा स्टुडेन्टको चाहिँ रिजनिङ एबिलिटी हुन्छ नि हो, उसलाई पनि बढाउने भयो। अनि अब यसमा चाहिँ अब एकदमै अरू कुनै कुनै टपिकहरूमा डिसिजन मेकिङ गर्ने हो, उनीहरूमा पनि हेल्प हुने भयो। ल अब जाऊँ हामी डिसएडभान्टेजमा है। अब यो चाहिँ के हुन्छ त, सबभन्दा पहिला टाइम कन्ज्युमिङ हुन्छ अभियसली, किनकि अब हामीले एउटा स्टुडेन्टलाई मात्र त पढाउँदैनौँ क्लासमा होइन। एज अ टिचरको कुरा गर्ने भने अब क्लासमा त स्टुडेन्ट धेरै हुन्छन् हो, सबैलाई अब क्वेसन एन्सर गर्यो, अब उनीहरूले कतिको बुझ्यो कि बुझेन, उनीहरूको क्रिटिकल थिङ्किङ सबै पावर हेर्दाखेरि चाहिँ टाइम एकदमै कन्ज्युमिङ हुन्छ कि, जसले गर्दा हाम्रो मेन कोर्स नै अगाडि बढाउन गाह्रो हुन्छ होइन। अनि अर्को चाहिँ रिक्वायर्स टिचर स्किल्स, किनकि अब टिचर भयो भन्दैमा सबैसँग त्यो स्किल हुन्छ भन्ने पनि छैन नि त। त्यही भएर चाहिँ अब स्टुडेन्टलाई चाहिँ कसरी इङ्गेजिङ गर्ने अनि त्यो टिचरले चाहिँ कतिको पेडागोजी राम्रोसँग बुझ्नुभएको छ होइन, त्यो अनुसारको अब स्टुडेन्टलाई ट्रिट गर्नु पऱ्यो नि त। अनि अर्को some students may be shy हो। क्वेसन एन्सरमा चाहिँ अब हामीलाई चाहिँ कतिपयको चाहिँ कस्तो बानी हुन्छ भन्दाखेरि उसले त्यही कुरा जुन कुरा उसले बुझेको छ स्टुडेन्टले त्यो कुरा चाहिँ उसले एक्सप्लेन गर्न गाह्रो हुन्छ, तर कपीमा लेख्न चाहिँ सजिलो हुन्छ कि कोही साई पनि हुन्छन् कि त्यस्तो है। मलाई पनि म आफै पर्सनल्ली मेरो एक्सपिरियन्स भन्दाखेरि स्कुल लाइफमा है, अहिले त म बोल्छु बोल्न त, स्कुल लाइफमा मलाई पनि एकदमै गाह्रो हुन्थ्यो कि मलाई अब सरले केही कुरा सोध्नु भयो भने झ्याप्प भन्न गाह्रो हुन्थ्यो, तर त्यही कुरा ल लेख त भन्नुभयो भने लेख्न पनि सक्थेँ कि हो। त्यही भएर अलिकति साई नेचर थियो मेरो स्कुलमा, अनि अलिकति साई नेचर भयो भने त्यस्तो पनि हुनसक्छ, यो चाहिँ डिसएडभान्टेज पर्छ है त। अनि अर्को छ हाम्रो the inquiry method. यो भनेको पनि त्यस्तै इन्क्वायरी जस्तै हो, तर यो चाहिँ खासै हाम्रो उसमा छैन अहिले सिलेबसमा, यति मात्रै जान्दा हुन्छ। ल, अब जाम स्टुडेन्ट सेन्टर अप्रोचमा है त। ल, the student center approach shift the focus from the teacher to the learner है। यो चाहिँ अहिले एकदमै 21st सेन्चुरीमा एकदमै इम्पोर्टेन्ट हो यो अप्रोच भनेको चाहिँ। यो अप्रोचमा चाहिँ के हुन्छ त भन्दाखेरि अब स्टुडेन्ट चाहिँ प्यासिभ लर्नर हुँदैन कि, स्टुडेन्ट अब एक्टिभ पार्टिसिपेन्ट हुन्छ नि स्टुडेन्ट है। टिचरको काम भनेको त अब फेसिलिटेटर मात्रै भयो। अब टिचरले चाहिँ स्टुडेन्टलाई यस्तो गर उस्तो गर भन्यो, तर टिचरै अब पुरै अथोरिटी कन्ट्रोल्स the environment, यस्तो हुँदैन। स्टुडेन्ट सेन्टर भनेको चाहिँ it promotes active engagement, critical thinking and collaborative learning. In this approach, students are active participant in learning है। The teacher guides, the student explore and ask question and collaborate है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि टिचरको काम भनेको चाहिँ गाइड मात्रै गर्ने हो कि, अनि स्टुडेन्टले चाहिँ आफै एक्सप्लोर गर्ने है। सपोज अब कुनै एउटा बायोलोजीको सब्जेक्ट छ है, अब बायोलोजीको सब्जेक्ट छ, अब उसलाई चाहिँ अब प्लान्टको पनि अब प्लान्ट कस्तो हुन्छ, रुट के हो, कुन चाहिँ पार्टलाई रुट भन्ने, कुनलाई स्टेम भन्ने होइन, प्लान्टको बारेमा अब जान्न छ भने अब टिचरले नै ए यो यस्तो उस्तो भन्नुहुन्न कि, अब चाहिँ टिचरले फिल्डमा उतारिदिनुहुन्छ स्टुडेन्टलाई है, स्टुडेन्टलाई उतारिदिनुहुन्छ। अनि त्यसपछि ल यो प्लान्ट हो भन्ने, अनि त्यसपछि स्टुडेन्टले आफै एक्सप्लोर गर्ने हो कि ए यो जमिनभन्दा मुनिकोलाई रुट भन्दो रहेछ, ए यो यस्तो रहेछ, ब्रान्चेस रहेछ, लिफ रहेछ, यस्तो यताउति भनेर स्टुडेन्टले आफै एक्सप्लोर गर्ने हो, अनि क्वेसन गर्ने हो, अनि अरू स्टुडेन्टसँग कोलाबोरेट गर्ने हो, अनि स्टुडेन्टले आफैले सेन्टर अफ the learner नै स्टुडेन्ट हुनुभयो कि। त्यही भएर यसको नाम के भयो त, स्टुडेन्ट सेन्टर अप्रोच। ल, अब क्यारेक्टरिस्टिक्स हेरौँ है त। अब लर्नर अटोनोमी भनेको students take charge of their learning है, student take charge of their learning अनि इङ्गेजिङ, स्टुडेन्ट चाहिँ आफै इङ्गेजिङ हुने भयो कि लर्निङमा है। अनि engaging in exploration and discussion, स्टुडेन्टले चाहिँ डिस्कसन गर्ने भयो, एक्सप्लोरेसन गर्ने भयो होइन। अनि एक्टिभ पार्टिसिपेसन है, learning is interactive with projects, debate and problem solving है। अब स्टुडेन्ट सेन्टर भएपछि के हुने भयो त भन्दाखेरि आफै एक्टिभली के हुने भयो त, एकदमै कोलाबोरेसन गर्ने भयो कि अरू स्टुडेन्टसँग, साथीहरूसँग डिबेट गर्ने, प्रब्लम सल्भिङ गर्ने गरेर सिक्ने भए। अनि अर्को पर्सनलाइज इन्स्ट्रक्टर है, content is tailor to individual need and interest. किनकि अब हामीले अघि पनि डिस्कस गरिसक्यौँ, एउटै क्लासरुममा पनि सबै स्टुडेन्टको त्यो लर्निङ एबिलिटी चाहिँ सेम हुँदैन है। अब स्टुडेन्ट डिफ्रेन्ट हुन्छ नि त, अब डिफ्रेन्ट इन्डिभिजुअलको लागि अब कन्टेन्ट पनि त्यही अनुसारको डेलिभर गर्ने कि। अब कोही फास्ट लर्नर हुन्छ, कोही स्लो लर्नर हुन्छ होइन, कोही स्पेसल निड चाहिने स्टुडेन्ट हुनसक्छ लर्नर, उसलाई चाहिँ उसकै अनुसार चाहिँ कन्टेन्ट टेलर गर्नुपर्ने भयो कि। अब यसमा पर्सनलाइज इन्स्ट्रक्सन है, जस्तै अब हाम्रो यो अब 21st सेन्चुरीको अहिले यो पुरै अब डिजिटलको जमाना छ, एआईमा चाहिँ हामीले पर्सनलाइज लर्निङ गर्न सकिन्छ नि त। एआईलाई भनेर अब डिफ्रेन्ट अब च्याटबट युज गरेर मलाई अझै यसरी बुझाइदिनु पऱ्यो, उसरी बुझाइदिनु पऱ्यो भन्यो भने अब एआईले पनि हाम्रो लर्निङ एबिलिटी होइन कतिको बुझ्छ भनेर उसले पनि स्टडी गरेको हुन्छ नि त। अनि त्यही अनुसारको कन्टेन्टहरू हामीलाई दिने भयो होइन एआईले, अनि हामीले कतिको बुझ्छ भनेर हो। त्यस्तै कि अब पर्सनलाइज इन्स्ट्रक्सन गर्नुपर्ने भयो। अब एउटै क्लासरुममा अब छुट्टा छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट स्टुडेन्ट हुन्छन् होइन, स्टुडेन्टको क्यापेबिलिटी अनुसार के गर्ने भयो त भन्दाखेरि उसलाई चाहिँ त्यो नलेज चाहिँ डेलिभर गर्नु भयो है। अर्को छ हाम्रो कोलाबोरेटिभ लर्निङ है। अब यसमा चाहिँ के हुन्छ त भन्दा encourages peer instruction and teamwork है। अब किनकि अब हामी सबै डिफ्रेन्ट डिफ्रेन्ट मान्छे छौँ नि त, अब छुट्टा छुट्टै मान्छेको छुट्टा छुट्टै थिङ्किङ क्यापेसिटी हुनसक्छ होइन। अब उसको अब आफ्नो छुट्टा छुट्टै नलेजले गर्दाखेरि हाम्रो के हुन्छ त, टिमवर्कले गर्दाखेरि के हुने भयो त, सबैको एउटा एउटा नलेजहरू मिक्स गऱ्यौँ भने हाम्रो के हुने हो त, झन् राम्रो खतरा आइडिया आउने भयो नि त। हो, त्यही भएर एकदमै कोलाबोरेटिभ लर्निङ एकदमै इम्पोर्टेन्ट छ है त। ल, अब जाऊँ हामी फ्लेक्सिबिलिटी हो। यो चाहिँ एकदमै फ्लेक्सिबल लर्निङ हुन्छ कि कसरी, किनकि adapt teaching method to different learning style के अघि नै यहाँ माथि हामी पर्सनलाइज भने जस्तै हो कि है यो। अनि अब यसमा मैले के भन्छु, अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले त भन्न त भन्यो नि त स्टुडेन्ट सेन्टर लर्निङ भनेर होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ स्टुडेन्टलाई नै फोकस गर्नुपर्ने हुन्छ कि है, फोकस अन स्टुडेन्ट होइन। अनि त्यसपछि हाम्रो चाहिँ सेन्टर अफ the learning प्रोसेसमा चाहिँ स्टुडेन्टलाई राखेको हुन्छौँ कि स्टुडेन्टलाई कस्तो मनपर्छ, स्टुडेन्टको नलेज कस्तो छ, स्टुडेन्टलाई कस्तो कन्टेन्ट डेलिभरी गर्न हामीलाई जरुरी छ भनेर हामीले चाहिँ स्टुडेन्टलाई नै सेन्टरमा राखेर स्टुडेन्टको हित अनुसार हामीले सिकाइन्छ कि होइन। अनि अर्को चाहिँ अब स्टुडेन्टलाई कसरी बुझिन्छ त, जस्तै अब गेम खेलेर बुझ्ने हो कि स्टुडेन्टले होइन, teach through games and play etc सबै पढ्ने भयो है। अब इक्जाम्पल है, ग्रुप वर्क यिनीहरू त भइहाल्यो। अब एस्पेक्ट भनेको टिचर सेन्टर एप्रोच र अनि स्टुडेन्ट सेन्टर एप्रोचमा के के रहेछ हेरौँ है त। अब रोल अफ टिचर, टिचर सेन्टरमा के हुँदै भयो त? नलेज प्रोभाइडर कन्ट्रोल्स लर्निङ। अब स्टुडेन्ट सेन्टरमा के हुने भयो? फेसिलिटेटर। टिचरको रोल चाहिँ के हुने भयो? Only facilitator, guides learning process है। अनि रोल अफ स्टुडेन्ट भनेको प्यासिभ रिसिपिएन्ट अफ नलेज, अर्को एक्टिभ पार्टिसिपेसन्स इन लर्निङ। अनि इन्स्ट्रक्सन स्टाइल भनेको चाहिँ structure lectures, direct teaching, interactive activities, exploration है। अब लर्निङ फोकसमा चाहिँ मेमोराइजेसन, रिपिटेसन हुन्छ भने यसमा चाहिँ understanding, problem solving. Engagement level एकदमै लो हुन्छ टिचर सेन्टरमा, स्टुडेन्ट सेन्टरमा चाहिँ हाई हुन्छ है। अनि अर्को छ सब्जेक्ट बेस्ड फर सब्जेक्ट भनेको फ्याक्ट्स, फर्मुला, स्ट्रक्चर, कन्टेन्ट अनि क्रिटिकल थिङ्किङ, कोलाबोरेटिभ टास्क हुन्छ है। ल अब हाम्रो च्याप्टर 1 को सबभन्दा लास्ट टपिक 1.4 inclusive teaching method. अब पहिला हामीले बुझौँ मिनिङ है। हो, पहिला चाहिँ हामीले चाहिँ अब टिचिङ मेथड भन्दा पनि यो इन्क्लुसिभ भनेको के हो त्यो बुझ्नु पर्यो कि। अब इन्क्लुसिभ भनेको समावेश गर्ने होइन त। Let's see है त। इन्क्लुसिभ भनेको समावेशी। हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्क्लुसिभ टिचिङ भनेको के हो बुझ्नु पर्यो, समावेशी टिचिङ है। ल मेथड है, यसमा चाहिँ inclusive teaching method ensure that education is accessible, equitable and effective for all learners है। यसमा चाहिँ हामीले सबै लर्नरहरू के, सब लर्नरहरूलाई चाहिँ के गर्नु पर्यो त हामीले भन्दा फोकस गर्नु पर्यो कि उसलाई चाहिँ हामीले समावेश गर्नु पर्यो है, एकै ठाउँमा राख्नु पर्यो। भनेपछि regardless of their background, ability, learning style होइन, हो उनीहरूको चाहिँ लर्निङ स्टाइल जस्तो सुकै होस्, उनीहरूको ब्याकग्राउन्ड होस्, उनीहरूको एबिलिटिज होस्, सबैलाई हामीले एकसाथ राखेर पढाउनु पर्यो है त। This approach acknowledges diversity in classroom and promote teaching strategies that address different needs है। भनेको अब समावेशी भनेको एउटै क्लासमा के हामीले अहिले पनि हेरौँ न त, हाम्रो म आदिकविमा पढ्छु है। अब हाम्रो आदिकविमा पनि त अब एउटै क्लासमा मैले हाम्रो फ्याकल्टीमा त पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, जस्तो अरू फ्याकल्टीमा पनि कि कोही डिसेबल हुनुहुन्छ नि त, अलिकति मतलब हिँड्न नसक्ने, उहाँलाई पनि सँगै राखेर पढाउनु भयो। अब कोही अब कस्तो ब्याकग्राउन्ड हुन्छ नि त, अब अर्कै कल्चरबाट आएको के, अब जसलाई चाहिँ अब नेपाली अलि राम्रोसँग नि आउँदैन होइन, हो उहाँहरू पनि सँगै हुनुहुन्छ। अब सबै के different background, different ability, learning style different भएको सबैजनालाई एकसाथ राखेर पढायौँ भने नै त्यो के हुने भयो त हाम्रो इन्क्लुसिभ टिचिङ हुने भयो है त। ल, inclusive education means teaching all students together, including those with different abilities, background, language or learning needs. It ensures equal opportunity for learning regardless of challenges है। In simple words, inclusive teaching means no student is left out है। कुनै पनि स्टुडेन्ट चाहिँ बस्नु भएन है, छोडिनु भएन है भनेको के। And the classroom is designed to support everyone's success है। ल अब डेफिनेसन हेरौँ। Inclusive teaching methods are strategies that help all students learn effectively है, including those with disabilities. So learners, gifted students and Learn students from different social or cultural background, जुन मैले अघि नै भनिसकेँ। ल, अब why inclusive teaching important भनेको सपोर्ट डाइभर्स लर्निङ निड्स है, अनि promotes equity in education, ensuring no one is left behind, अनि fosters collaborative learning, improve classroom interaction and peer understanding, अनि encourages critical thinking, problem solving and social emotional growth. अब प्रिन्सिपल्स अफ इन्क्लुसिभ टिचिङ के हुन्छ त यसमा भन्दाखेरि diversity awareness, flexible teaching strategies, accessible learning materials, collaborative learning, empathy and support है। अब इक्जाम्पल हेरौँ है, using visual aids for student with hearing loss होइन, अनि giving extra time or simplify instruction to slow learner, allowing group work so student can support each other, using assistive technology like screen reader or speech to write. हो, यिनीहरू चाहिँ सबै हाम्रो के भयो त समावेशी भयो। ल, यसको चाहिँ अब मेथड हेरौँ है, इन्क्लुसिभ मेथड भनेर हाम्रो सिलेबसमा चाहिँ मेथड भनेर सोध्यो नि त, यो त अब उसहरू भइहाल्यो, के भन्छ अरे, यो त अब डिस्क्रिप्सन भयो। अब हामी चाहिँ मेथड्स हेरौँ है, के के छ, के के पाइन्छ है अनलाइनमा। इन्क्लुसिभ मेथड्स, अब इन्क्लुसिभ मेथडमा हेरौँ है त। ल, अब एउटा छ एमा डिस्कसन मेथड है। अब यो मेथड भनेको चाहिँ कस्तो, डिस्कसन, सरी के स्पेलिङ लेखेको छु मैले फेरि, डिस्कसन मेथड है। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि joint discussion or deliberation between teachers and students to find facilitate learning है। यसमा चाहिँ टिचर र स्टुडेन्टले चाहिँ डिस्कस गरेर आइडियाजहरू चाहिँ सेयर गरिन्छ कि हाम्रो यो डिस्कसन मेथडमा है। अब यसको एडभान्टेज भनेको के हो भन्दा both teachers and students are active participant during the teaching process होइन। It fosters critical thinking skills among students. अनि अर्को छ हाम्रो प्रब्लम सल्भिङ मेथड्स। अब यो त हामीले अघि नैदेखि हेरेको, अब स्टुडेन्ट सेन्टरमा नै हुन्छ होइन प्रब्लम सल्भिङ मेथड भनेर त। अब प्रब्लम सल्भिङ मेथड छ। अनि अर्को छ हाम्रो अब कुनै पनि रियल वर्ल्ड प्रब्लमलाई चाहिँ कसरी क्रिटिकल थिङ्किङ आफ्नो कग्नेटिभ युज गरेर हामीले चाहिँ कसरी सल्भ गर्न सकिन्छ त भनेर हेर्न सकिन्छ। यो चाहिँ इन this method टिचरले चाहिँ हाम्रो चाहिँ सब्जेक्ट म्याटरलाई चाहिँ इन्ट्रोडक्सन दिनुहुन्छ, पढाउनुहुन्छ, तर स्टुडेन्टले चाहिँ आफैले त्यो क्वेसनहरूलाई चाहिँ आफै ट्याकल गर्ने कि जस्तै यहाँ जस्तै अब ट्रेडिसनलमा जस्तै गरेर ए यो क्वेसन र यसको एन्सर चाहिँ यो हो भन्ने होइन कि स्टुडेन्टले चाहिँ आफै त्योलाई चाहिँ सल्भ खोज्न सक्छ कि स्टुडेन्टले यसमा है। अनि अर्को छ हाम्रो इन्क्वायरी मेथड है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टले चाहिँ आफै स्टुडेन्टको अब different types of learning ability छ नि त, अनि स्टुडेन्टले चाहिँ आफैले अब इन्क्वायरी पनि गर्न सकिन्छ कि टिचरलाई है। अनि लर्निङमा चाहिँ अब आफ्नो लर्निङमा चाहिँ स्टुडेन्ट चाहिँ आफै एकदमै एक्टिभली इङ्गेज हुन्छ है, यसमा आफै एक्टिभली इङ्गेज हुन्छ। अनि त्यसपछि students are actively engage in their learning, practical knowledge and skills are provided. अनि it promotes hands on learning experience, it encourages the habit of self study among student है। अब यसले चाहिँ यो इन्क्वायरी मेथडमा चाहिँ के हुन्छ भन्दा सेल्फ स्टडीलाई पनि प्रमोट गर्ने भयो। ल, this is the end of this chapter 1. I hope हजुरहरूले चाहिँ बुझ्नुभयो होला। म देखाउँछु आज मैले यो भिडियोमा चाहिँ कुन कुन टपिकलाई चाहिँ कभर गरेको छु भनेर देखाउँछु है। भन्नाले पुरै कभर गरेको भन्न त मिल्दैन, किनकि हजुरहरूले नि आफैले एक्सप्लोर गर्नु होला। तर मैले चाहिँ यो नोट अलरेडी एभाइलेबल भएको नोटमा भएको कुरा चाहिँ मैले एक्सप्लेन गरिसकेको छु। हजुरलाई देखाउँछु है मैले। हो, यो हामीले चाहिँ आजको यो क्लासमा आज चाहिँ हामीले चाहिँ के के कभर गऱ्यौँ भन्दा यो हजुरले देख्न सक्नुहुन्छ, मिनिङ अफ पेडागोजी, बिहेभियरिस्टिक, यो 1.2, 1.3, 1.4 हो। यो युनिट 1 चाहिँ हाम्रो यो भिडियोमा चाहिँ कम्प्लिट भएको छ है। एन्ड प्लिज हजुरले इफ मेरो भिडियो हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला, मेरो के कतै इम्प्रुभ गर्नुपर्ने छ भने पनि गर्नेछु। अनि यदि राम्रो छ भने अब हजुरहरूले हेर्नुभएको छ भने लाइक गरिदिनु होला, अनि त्यसपछि कमेन्ट गर्नुहोला। यसले गर्दाखेरि मलाई अझै मोटिभेसन मिल्छ युनिट 2 को भिडियो पनि बनाउन है। त्यही भएर I hope हजुरहरूले लाइक, कमेन्ट अनि आफ्नो बिआइसिटी 8 सेमिस्टरको साथीहरूलाई पनि यो सेयर गरिदिनु होला है। ल, thank you so much for watching. See you tomorrow with another topic.